Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशंकर कणेल। आज हामीले मधेस प्रदेशको र खास गरेर मधेस प्रदेशको प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको अवस्था र यो जेनजी विद्रोहपछि मधेसको परिवेश कस्तो छ भन्ने बारेमा कुरा गर्नेछौँ। त्यसका लागि मधेसी राजनीतिको नयाँ अनुहार मानिनुहुने डाक्टर सिके राउत, उहाँ जुन जनमत पार्टीबाट रिप्रेजेन्ट गर्नुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
त्यो निर्वाचन घोषणा भएपछि त्यसकै तयारी गरिरहेका छौँ।
चुनाव लागिसक्यो?
अब प्रारम्भिक तयारी।
म त्यसमा आउँछु डाक्टर साहब, जस्तो तपाईँको यो अहिले जुन नयाँ योग्य सक्षमले राजनीति गर्ने भन्ने केही वर्षदेखि यो डिस्कोर्स छ नि, पहिला सायद तपाईँले पनि सुन्नुभयो होला, त हाम्रो त त्यो उमेर फरक नभए पनि तपाईँ हामी कलेजतिर आउने बेलातिर राजनीतिमा जेल नेल सङ्घर्ष दुःख होइन, त्यो पञ्चायतका विरुद्धको सङ्घर्षमा को कति दुःख पायो, को कहाँ बस्यो, एउटा वीरताको गाथा, त्यस्तोबाट निस्केका नेताहरूले चाहिँ त्यसको राजनीतिको नेतृत्व गर्छन् भन्ने थियो नि तपाईँ हाम्रो दिमागमा। र टु सम how आजसम्म पनि उनीहरूकै वर्चस्व रहँदै आयो। तर पछिल्लो समय खास गरेर संविधान, नयाँ संविधान घोषणा गर्ने आसपासतिरबाट र अब संविधान त बनिसक्यो, राजनीतिक एजेन्डा सिद्धि, अब सुशासन, यो विकास, समृद्धि, आर्थिक गतिविधि, यस्तो कुराको डेलिभरी ओरिएन्टेड पोलिटिक्स भने त यो त सक्षम योग्य मान्छेले गर्ने कुरा हो भन्ने नयाँ डिस्कोर्स सुरु हो। त्यही डिस्कोर्स हुँदा तपाईँको इन्ट्री एउटा एकदम बिल्कुल फरक ढङ्गबाट, त्यो डेलिभरी ओरिएन्टेड भन्दा पनि आइडेन्टिटी पोलिटिक्सलाई बढी समातेर तपाईँ जुन फर्केर आएको झन्डै भयो होइन, अब 15 वर्ष, 15 वर्ष के पाउनु तपाईँले आफूलाई कहाँ पाउनुहुन्छ अहिले 15 वर्षमा?
यस्तो छ, मैले चाहिँ अब राजनीतिमा छिर्दाखेरि सन् 2011 मा छिरेको हो र त्यति बेला चाहिँ तपाईँको पहिलो संविधान सभा विघटन भएर दोस्रो संविधान सभा बन्न तर्खर थियो।
सभाको त तर्खर थियो,
त्यही भएर त्यति बेला चाहिँ राजनीतिक एजेन्डाहरू चाहिँ एकदम उच्चमा थिए, क्लाइमेक्समा थिए र आफ्नो आफ्नो मुद्दाहरू राख्ने, कसरी संविधान बनाउने त्यतातिर एकदम देशकै ध्यान आकर्षण भएको थियो। सबै समुदाय वर्ग त्यसमै लागेका थिए। त्यही भएर त्यो एकदम चाहिँ राजनीतिको मलाई लाग्छ उच्च बिन्दु नै थियो, एक हिसाबले क्लाइमेक्स थियो।
क्लाइमेक्स थियो, देश कस्तो हुने, प्रणाली कस्तो हुने, संविधानै बन्ने कि नबन्ने होइन।
र कस्तो हुने त्यो भएको त्यो एकदम सही समय थियो एक हिसाबले। र हामीले पनि आफ्नो आवाज त्यति बेलै राख्यौँ, भले हामी चाहिँ संविधान सभामा थिएनौँ, बाहिरबाट भए पनि हामीले आफ्ना मागहरू चाहिँ त्यो प्रस्तुत गऱ्यौँ एक हिसाबले। संविधान बन्यो, संहिता आयो र त्यसपछि हामी पनि अब छोटकरीमा भन्दाखेरि मूलधारको राजनीतिमा मोडियौँ एक हिसाबले कि अब वास्तवमा पनि देशमा परिवर्तन त भएकै हो, नभएको त होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएकै हो, संहिता आएकै हो, हामीले पहिचान पाएकै हौँ, अधिकार पनि समानुपातिक समावेशिता सहितका पाएकै हौँ, महिलाहरूको एक तिहाई प्रतिनिधित्व भएकै हो, दलितहरूले पनि अधिकार पाएकै थिए। हामीले चाहिँ पूर्ण रूपमा नकार्न मिल्दैन कि संविधानले केही पनि दिएन भनेर नकार्न मिल्दैन। ती परिवर्तनहरू भएपछि हामीलाई पनि के लाग्यो भने ल यो संविधानलाई नै टेकेर अब बाँकी माग मुद्दाहरू सम्बोधन गर्न सकिन्छ कि भनेर हामी मूलधारको राजनीतिमा आयौँ। र एकचोटि संविधान 2072 सालमा जारी भइसकेपछि देशलाई पनि लाग्यो अब राजनीतिक परिवर्तनका कुराहरू धेरै भए, अब चाहिँ डेलिभरी पोलिटिक्समा जानुपर्छ भनेर त्यति बेलादेखि यहाँले भने जस्तै डेलिभरीको राजनीति पनि सुरुवात भयो एक हिसाबले।
र
योग्य मान्छेहरू र यहाँसम्म कि मेरिटोक्रेसीको पनि एक हिसाबले कुरा अलि बढी नै चल्न थाल्यो त्यस पछाडिको कुरा।
ठिक्क त्यही ताकातिर पनि तपाईँ कता कता तपाईँ आफू त क्लियर हुनुहुन्थ्यो होला, अब काठमाडौँबाट हेर्ने यो दृष्टिकोणमा आफै मान्छु कि एक बिल्कुल फरक छ ग्राउन्डभन्दा होइन, कि कतै कतै हरायो जस्तो होइन, ठ्याक्क मेन स्ट्रिम चाहिँ अब समात्न पनि नसकेको जस्तो, पहिला आफूले उठाउँदै आएको आइडेन्टिटी, अटोनोमी यस्तो कुरा पनि ठिक ढङ्गले पक्राउन नसकेको जस्तो म कतै अल्मलिनु भयो होइन 4-5 वर्ष।
यस्तो छ, अब मान्छेले हेर्दाखेरि एउटा सर्ट टाइम स्प्यान मात्रै हेर्छ क्या, तर राजनीतिक परिवर्तन हुनका लागि दशकौँ लाग्छ।
हो,
खासमा यो कुरा हामीले बिर्सिनु हुँदैन। खास गरेर नयाँ पुस्ताहरूमा के छ भन्दाखेरि तुरुन्तै होइन तात तातो खाउँ जस्तो हुन्छ, ओभरनाइट केही कुरा भइदियोस् भनेर पनि भइहाल्छ, त्यो हुन्छ।
ओभरनाइट भन्ने थियो, भइहाल्छ, किन भएन।
तर त्यस्तो हुने होइन। अरू देशको पनि उदाहरण लिनुभयो भने दशकौँ लाग्छ। नेपालमा त झन् यति तीव्र गतिमा राजनीतिक परिवर्तन भएको हो कि मैले नै ल हेर्नु, राजतन्त्र पनि हेरेँ, प्रजातन्त्र पनि हेरेँ, गणतन्त्र हेरिसकेँ, संहिता हेरिसकेँ, यत्रो कम उमेरमा भनेपछि त धेरै तीव्र गतिमा यहाँ राजनीतिक परिवर्तनहरू भएको हो।
त्यो भएको हुनाले चाहिँ हामीले अपेक्षा, हामी लगायत हामीबाट अपेक्षा गरेका जुन शुभचिन्तकहरू छन् उनीहरूको पनि अपेक्षा के हो भने अझ पनि तीव्र गतिमा परिवर्तन हुनुपर्ने थियो, तुरुन्तै चाहिँ एकदम रेडिकल चेन्ज भइहाल्नु पर्ने थियो, त्यो किन भएन भन्ने चाहिँ हुनसक्छ। तर परिवर्तन क्रमिक रूपमै हुने हो एउटा कुरा। अर्को कुरा चाहिँ राजनीतिक आन्दोलनको अन्त्य सायद कहिले पनि हुँदैन। अमेरिकामा अहिले पनि चलिराखेको छ, त्यहाँ पनि अधिकारको लागि अझै पनि सङ्घर्ष हुन्छ होइन, प्रोसेस हो होइन।
त it's process होइन, डेमोक्रेसी आफैमा
त्यो भएको हुनाले त्यो पनि पूर्णतः सत्य होइन कि नेपालमा राजनीतिक क्रान्ति सिद्धियो भन्ने कुरा पनि होइन। हामीले चाहिँ केही अधिकारहरू पायौँ र केही अधिकारहरू पाउन बाँकी थिए।
मोटो हिसाबले भन्दाखेरि एउटा रेजिम
अब हामी चाहिँ मूलधारमा आयौँ र मूलधारमा आएपछि पनि त्यही भएर हामीले चाहिँ पहिचानका मुद्दाहरू अझै पनि उठाइराख्नु पर्यो, स्वायत्तताका मुद्दाहरू अझै पनि उठाइराख्नुपर्छ, अधिकारका मुद्दाहरू अझै पनि उठाइराख्न पर्ने कारण चाहिँ के हो भन्दाखेरि अझै पनि ती अधिकारहरू पूर्ण रूपमा पाउन बाँकी छ र त्यही भएर आवाज उठाउनु पर्ने हुन्छ त्यसको लागि।
ठ्याक्कै एउटा संयोग तपाईँको र हाम्रो कस्तो पर्यो भने सायद 13-14 केपी ओलीजी प्रधानमन्त्री संविधान बनिसकेपछि तपाईँले एउटा एबिसीमा इन्टरभ्यू दिँदाखेरि त्यो बडा विवादित होइन, र त्यो बेलामा तपाईँको आशय सम्पूर्ण इन्टरभ्यू गर्दाखेरि मधेस स्वायत्त प्रदेश हुनुपर्छ, अटोनोमी किन नहुने होइन, किन त्यो सीमित केन्द्रले मात्रै गर्ने भन्ने थियो, तर त्यसलाई सम्पूर्ण रूपमा सेपरेटिस्ट र मधेस टुक्राउनुपर्छ, अलग हुनुपर्छ र मधेस चाहिँ छुट्टै देश नै हो र सम्पूर्ण सोभरेन्टी प्राप्त गर्ने देश हो भन्ने हिसाब तपाईँमाथि अभियोग मुद्दा लायो र हामीमाथि पनि विभिन्न खालका मुद्दा दर्ता गरे भयो त पछि गयो। फेरि तपाईँको पहिचान चाहिँ सेपरेटिस्ट मुभमेन्टको नेता सिके राउत भन्ने ढङ्गले जुन आजसम्म पनि त्यो लिगेसीले छोडेको छैन नि, अहिले तपाईँ कहाँनिर हुनुहुन्छ? अहिले फेरि पछि बिस्तारै त्यो कन्ट्रोभर्सी
म त्यसलाई अन्यथा लिन्न, किन लिन्न भन्दाखेरि त्यो पर्सपेक्टिभ हो होइन। कसैको लागि त्यो सेपरेटिस्ट हो भने कसैको लागि फ्रिडम फाइटर हो कि त्यो चाहिँ होइन। आफ्नो कम्युनिटीको लागि म चाहिँ फ्रिडम फाइटर भएँ, तर रुलिङ कम्युनिटीको लागि के हो भने म सेपरेटिस्ट भएँ कि।
ए
त्यो भएको हुनाले त्यसमा चाहिँ म अन्यथा चाहिँ लिन्न, त्यो त्यति बेला कुरा हो होइन।
तर तपाईँले इन the सेन्स त्यो सेपरेट विखण्डन वा चाहिँ मधेसलाई अलग देश बनाउनु पर्छ भन्ने कन्भिक्सनमा हुनुहुन्थ्यो?
अब हामी चाहिँ त्यो अधिकार दिनुपर्छ भन्ने थियौँ। अब कस्तो भन्दा अब राइट टु सेपरेसन संविधानमै राख्ने, छुट्टिन पाउने अधिकार राख्ने र त्यसपछि चेक एन्ड ब्यालेन्स हुन्छ कि अधिकार दिएन भने यो छुट्टिन सक्छ यो भनेपछि अधिकार दिने प्रक्रिया चाहिँ बढ्छ। र हामी चाहिँ जहिले पनि जनमत सङ्ग्रहको मार्फत, जनताको जनअभिमतको मार्फत चाहिँ बुझ्नुपर्छ। यो होइन कि कसैले आएर चाहिँ छुट्याइदिने, लोकतान्त्रिक विधिलाई अवलम्बन गरेर नै त्यो अधिकार जनताले दिनुपर्छ भन्ने पक्षमा चाहिँ थियौँ। अब त्यो चरण त अब अहिले पार गर्यो हामीले। हामी चाहिँ अहिले नेपालको संविधानलाई टेकेर नै यसमा चाहिँ स्वायत्तता कसरी ल्याउने, प्रदेशहरू सब त्यो सबै प्रदेशको लागि फेरि भन्दैछु, यो होइन मध्य प्रदेशको लागि मात्रै होइन, त्यो कर्णालीको लागि पनि भन्दैछौँ, सुदूरपश्चिमको लागि पनि भन्दैछौँ। त्यो स्वायत्तता चाहिँ कसरी दिने र विभिन्न आयाममा, राजनीतिक, सामाजिक लगायत आर्थिक आयामहरू सबैमा चाहिँ स्वायत्तता कसरी दिनेमा अहिले बढी केन्द्रित छु।
ठ्याक्कै यो जुन तपाईँले भन्नुभयो नि, यो हामी कहाँ सङ्घीयता आउने बेलामा अटोनोमी स्वायत्ताको प्रश्न सबभन्दा क्रक्समा थियो होइन, त्यो माओवादीबाट उठ्ने, उपेन्द्रजीहरूको समूहबाट उठ्ने, पछि तपाईँहरूले उठाउने र अर्को थरी फेरि त्यो सुन्न समेत पनि नचाहने, खास गरेर त्यो बेला कङ्ग्रेस एमाले मुखर रूपमा नेता भन्यो भने केपी ओली, त्यो बेलाको सुशील कोइराला अहिले हुनुहुन्न, बित्नुभयो, उहाँहरू त्यो पटक्कै सुन्न पनि नचाहने दुईटा र परस्पर एउटा सेपरेटिस्ट जस्तो हुँदा हुँदा सायद त्यो सेपरेटिस्ट ट्याग लाउँछ भन्ने भइसकेपछि माओवादी डिप्रेसिभ भएर कङ्ग्रेस एमालेको पछाडि लागे जस्तो होइन, तपाईँहरू त्यता हराए जस्तो जुन देखिँदै आयो नि। र आज सङ्घीयता हामी कहाँ यति धेरै अपाङ्ग बनाइयो र यो नाममा दिइयो, काममा सम्पूर्ण कन्ट्रोल गरियो होइन, त्यसैको विस्फोट त देखिँदैछ, तर कोही पनि स्वीकार गर्न तयार हुन्न नि, छैन। हो यसमा अब तपाईँले आउने निर्वाचनमा फेरि एजेन्डा बन्छ यो त डेफिनेटली होइन।
अब हामीले अहिले मूल रूपमा एजेन्डा नै त्यसैले बनाएका छौँ। देशको निकासको लागि चाहिँ नौलो गणतन्त्र भन्छौँ र प्रदेशहरूको निकासको लागि चाहिँ स्वायत्तता भन्दैछौँ। भने देशको निकास पनि र प्रदेशको निकास पनि समानान्तर रूपमा हामी अगाडि लग्दैछौँ। र अहिले मुख्य मुद्दा यही बन्नेछ। किन भन्दाखेरि अब एकाथरी चाहिँ यहाँ खास गरी कर्मचारी तन्त्रहरू र केही पात्रहरू, केही शक्तिहरू मिलेर जानेर बुझेर संहितालाई बदनाम गर्न लागे होइन। जुन अधिकार न्यायोचित रूपमा दिनुपर्ने थियो, संविधान अनुसारै दिनुपर्ने थियो, त्यो पनि अहिले दिन चाहेका छैनन्, दिन सकेका छैनन्। जस्तै प्रहरी, प्रदेशसँग त प्रहरी हुनुपर्थ्यो, तर प्रहरी समेत दिएको छैन, जसले गर्दाखेरि त्यहाँ प्रदेश सरकारले केही पनि गर्न सकेको अवस्था छैन, हैन।
इभन निजामती ऐन समेत।
हामीलाई दोष लगाइन्छ कि लागु औषध कन्ट्रोल गरिँदैन, सीमामा कन्ट्रोल गरिँदैन, तर त्यसको त अधिकारै छैन। प्रहरी नभएपछि त्यो त नियमन गर्ने कुरै भएन। अरू कुराहरूमा पनि कर्मचारी तन्त्रमा पनि त्यस्तै छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पनि सिंहदरबारले तोकेर पठाउँछ अनि उनीहरूले चाहिँ तलब पनि खुवाउन नसक्ने अवस्थाको पटक पटक सिर्जना भइदिन्छ। अरू काम गर्ने कुरा त पर जाओस्, त्यस्तो चाहिँ हरेक कुरा अहिले पनि सिंहदरबारबाटै नियन्त्रण गरिराखेको अवस्था छ। त्यो चाहिँ स्थानीय तहमा पनि छ, प्रदेशमा पनि छ। त्यसलाई हटाएर चाहिँ तिनीहरू स्थानीय तह पनि स्वायत्त होस् र प्रदेशहरू पनि स्वायत्त रूपमा आफ्नो अधिकारहरू, अनुसूचीले दिएका अधिकारहरू प्रयोग गर्न पाउन् भनेर यो चाहिँ अहिले प्रमुख एजेन्डाको रूपमा नै अगाडि बढ्दैछ।
जस्तो तपाईँहरूले स्वायत्त उठाउँदाखेरि सिकेजी बताइदिनुहोस् न, जस्तो धेरै मान्छेलाई त अब जे पायो पायो भइ नै सकेको थियो, एउटा मान्छे आएपछि जादुको छडीले सब चाहिँ सुशासन भनिदिएपछि वा एन्टी करप्सन भनिदिएपछि समाधान भइहाल्छ भन्ने एउटा रेटोरिक बनाइहाल्छ। र अर्को कुरा मेरोभन्दा फरक तपाईँको जस्तो अनुहार देखिसकेपछि त त्यसलाई जे जे भन्नुपर्ने हो त्यो हिजो जे भनिन्थ्यो आज अलि सुस्त भन्ने होला कसैले, अथवा अलि लुकेर छद्म भेष भएर अब सोसियल मिडियाबाट अझ छद्म ट्रोल गरेर भन्ने होला होइन, तर जन्तु त घटिया त छैन, झनै बढिया छ।
जे घटेछ।
मतलब तपाईँहरूले त्यो सङ्घीयता, स्थानीय तह र सङ्घीय प्रदेश छ नि, यसको स्वायत्तता र संरचना कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ?
तपाईँले एकदम सही कुरा इङ्गित गर्नुभयो। खासमा जुन विभेद भन्दैछु त्यो अहिले पनि घटेको अवस्था चाहिँ बिल्कुलै होइन, होइन। त्यो चाहिँ अझ म भन्छु धेरै झन् बढेको जस्तो देखिन्छ, होइन, झन् ईर्ष्या देखिन्छ कि त्यहाँ चाहिँ हामीले अधिकार, हाम्रो हातबाट अधिकार गइराखेको छ है, यिनले शासन गर्ने, यिनले यति अधिकार पाउने जस्तो त्यस्तो भइराखेको अवस्था छ।
ती समाज झन् बढिया छ, अझ फैलिया छ, अझ फैलिया छ। हो हो, यिनले शासन गर्ने
र त्यही भएर यिनीहरूले चाहिँ संहिता विरुद्धमा षड्यन्त्र पनि भ्रमपूर्ण कुराहरू पनि फैलाउँदै आएका छन्। अब हामीले खोजेको संहितामा चाहिँ अहिले चाहिँ के हो र त्यो विश्वमा जहाँ पनि हुन्छ, जस्तो अमेरिकामा छ, होइन, यहाँ नेपालमा एउटा के भाष्य बनाइन्छ भन्दाखेरि संहिताले देश टुक्रिन्छ है, देश कमजोर हुन्छ। विश्वकै सबभन्दा शक्तिशाली देश संयुक्त राज्य अमेरिका, होइन, आडमा भारत छ।
अमेरिका आडा भारत
यहाँ संहिता कति प्रबल तरिकाले त्यहाँ अभ्यास गरिँदैछ भने अमेरिकामा हरेक प्रदेशको आफ्नै संविधान छ, होइन होइन होइन, मूल
सम्मत समेत भनौँ न, जुन आज हाम्रो कन्टेक्समा भन्यो भने beyond the imagination.
होइन, Beyond imagination हो नि। मूल संविधान चाहिँ 4500 शब्दको छ, आफ्नो संविधान चाहिँ 1 लाख शब्दको, 80,000 शब्दको हुन्छ, होइन, आफ्नै झन्डा हुन्छ, आफ्नै नाम हुन्छ,
Even terrorism समेतको डेफिनेसन स्टेट वाइज फरक
फरक छ, होइन, ड्राइभिङ लाइसेन्सको होइन फरक हुन्छ, निर्वाचन सबैले आफ्नै आफ्नै तरिकाले गराउँछन्, त्यस्तो हो नि खासमा।
भन्दा एउटा क्लाइमेक्स।
अब यहाँ त संहिता कुरा गरेको यो देश टुक्राउन आयो भनेर अहिले पनि भन्छ। अहिले पनि मेरो सामाजिक सञ्जालमा कहिलेकाहीँ के हुन्छ भने म जानेर पनि के गर्छु, कहिलेकाहीँ एक लाइन हिन्दीमा लेखिदिन्छु क्या, कुनै सायरीहरू कोट गरिदिन्छु, अनि तल कमेन्ट हेर्नुपर्छ, नेपाली भए पो नेपाली बोल्न आउँथ्यो, होइन, नेपाली नै होइन भनेर यस्तो खालको अहिले पनि मानसिकता त्यहाँ देखिन्छ।
बोल्थ्यो,
भनेपछि यो हामीले त्यही भएर पनि भन्दैछौँ संहिताको अभ्यास यहाँ सबल रूपमा चाहिन्छ। नेपाल चाहिँ एकदम विविधतापूर्ण देश हो, यसलाई एकता जोगाइराख्नका लागि पनि संहिता एकदम अपरिहार्य छ। र संहितामा हामीले जुन स्वायत्तताको अहिले कुरा गर्दैछौँ त्यो भनेको जस्तै पहिला राजनीतिक स्वायत्तता, राजनीतिक स्वायत्तता भनेको चाहिँ अधिकारको अनुसूची बाँडफाँड गर्दाखेरि मूलत सङ्घलाई कुन अधिकार दिने भन्दाखेरि तपाईँको सेना दिने, होइन, सशस्त्र प्रहरी पनि दिने, परराष्ट्र नीति दिने हो र मौद्रिक नीति दिने हो। यसका अलावा चाहिँ केन्द्रमा अरू कुराहरू राख्नु आवश्यक हुँदैन। ठिक छ, अब कुनै राष्ट्रिय योजनाहरूको लागि त चाहिन्छ, अलग कुरा हो, तर मूलत अधिकार चाहिँ यो हुनुपर्यो, होइन।
समन्वय गर्ला, कोअर्डिनेट गर्ला, अलग कुरा भने यही चारवटा कुरा हो।
तर अहिले के छ भन्दाखेरि 1-1 लाखको 5-5 लाखको योजना, वडा स्तरको योजनाहरू पनि यहाँबाट निर्धारित गरेर गइराखेको हुन्छ। त्यो चाहिँ बिल्कुलै उचित होइन। कसले कहाँ तलब कति खुवाउने यहाँबाट परिपत्र जारी गरिराखेको हुन्छ। अहिलेको सरकारले पनि जारी गरेको छ। हेर्नुहोस्, यो चाहिँ एकदम ठाडै हस्तक्षेप हो कि यो चाहिँ हुनु हुँदैन राजनीतिक रूपमा। र प्रदेशलाई अनुसूचीमा दिइसकेको अधिकारहरूमा दिएको छ, त्यसमा चाहिँ ऐनमा यस्तो लेख्नु हुँदैन।
जे अधिकार दिइएको छ
अहिले के लेखिदिएको हुन्छ, सङ्घीय ऐन बमोजिम हुनेछ, अल्झाइदिने, अनि अल्झाइदिने
हुनेछ। अनि त्यो जे जे लेखिदिएको भए पनि, संविधानमा तपाईँ जे जे छुट्याइदिएको भए पनि कार्यान्वयन गर्ने ऐन समात्ता त यो त सङ्घीय ऐन बमोजिम हुनेछ,
भनेर अल्झाइदिने हो, त्यो अभ्यासै गर्न दिएको छ। बरु त्यहाँ त जुन कुरा प्रदेशले दिइसकेको छ त्यहाँ के हुनुपर्थ्यो भन्दाखेरि सङ्घीय ऐन बनाउँदाखेरि हुनुपर्थ्यो कि प्रदेशको ऐनसँग नबाजिने गरी बनाइदिनु पर्ने, त्यस्तो हुनुपर्थ्यो।
नबाजिने गरी बनाइदिनु पर्ने छ।
त्यहाँ चाहिँ राजनीतिक स्वायत्तता पहिला भयो। त्यसपछि सबभन्दा महत्त्वपूर्ण प्रशासनिक स्वायत्तता, प्रहरी चाहिँ प्रदेश मातहत हुनु पर्यो, सिडिओएसपी चाहिँ प्रहरी मातहत हुनु पर्यो, किनभने नागरिकसँग जोडिएका विषयहरू हुन्, भने त्यहाँ त्यो समस्याको समाधान त्यही स्तरमा गर्न सक्नुपर्दछ। त्यो स्तरमा भएर अनि कर्मचारीहरू पनि प्रदेश र स्थानीय स्तरको त्यही हुन्, यहाँबाट चाहिँ नियन्त्रण गर्ने होइन। अब सङ्घको पनि कर्मचारी होला, सङ्घको कामको लागि होइन, कोअर्डिनेसनको लागि, मोनिटरको लागि, अनुगमनको लागि त्यो सङ्घबाट खटाउने हो, नखटाउने चाहिँ होइन।
ठिक छ, सङ्घको एउटा अथवा दुईटा कोअर्डिनेसनको कर्मचारी हुने हो, ठिक छ।
तर प्रदेशको कामकाजको लागि प्रदेशकै कर्मचारी होस् र स्थानीय तहको कामकाजको लागि स्थानीय तहकै कर्मचारी होस्, त्यसमा अनावश्यक हस्तक्षेप गर्नु भएन। आर्थिक स्वायत्ततामा चाहिँ आर्थिक रूपमा बजेट बनाउँदाखेरि उनीहरूले स्वतन्त्र रूपले बजेट बनाउन पाउन्, त्यसमा अनावश्यक हस्तक्षेप यहाँबाट नहोस्। जस्तै अहिले 5-5 लाखको योजना पनि यहाँबाट लगिदिने, अब त्यहाँ चाहिएको छ कि छैन मतलब छैन, तर यहाँबाट जबरजस्ती ठेल्नु त भएन, त्यो त निर्धारण उनीहरूले गर्नु पर्यो। र यहाँबाट सशक्त रूपमा अनुदान दिने होइन कि ब्लक ग्रान्टको रूपमा मात्रै दिने, उनीहरूले बाद बाँकी आफैले निर्धारण गर्ने, त्यस्तो खालको।
जसरी इन्डियामा दिने गर्छन्
अन्तर्राष्ट्रिय समन्वय स्वायत्तता पनि केही प्रदेशहरूलाई चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि अब मधेसकै कुरा हो, त्यहाँ खुला सिमाना छ, बोर्डर एरिया छ, अब ससाना समस्याहरू आइरहेको छन् होइन।
बोर्डरिङ एरियामा, बोर्डरिङ स्टेट,
ल पानी बहावकै समस्या भयो होइन, गाउँबस्तु चौपायाको होइन समस्या भयो, मान्छे आवत जावतको समस्या भयो होइन, पेटी क्राइमहरू हुन्छ, त्यो कुराहरू उनीहरूले समाधान गर्न सकुन् न।
गाडीको राहत उद्धारको इन जेनरल पेटी क्राइमवाला घटना हुन्।
अब त्यसको लागि यहाँ चाहिँ सिंहदरबारमा आएर फरेन मिनिस्ट्रीबाट जानुपर्ने आवश्यकता चाहिँ नहोस् होइन, त्यस्तो चाहिँ नहोस्, त्यस्तो खालको होस्।
फरेन मिनिस्ट्री गृहको मिटिङ होइन,
र तपाईँको भाषिक सांस्कृतिक स्वायत्तता पनि होस्, ताकि आफ्नो भाषा उनीहरूले निर्धारण गरेर उनीहरूले त्यसलाई पढाउन लेखाउनमा कायम गर्न सकुन्, सरकारी कामकाजको लागि बनाउन सकुन् भयो। र अर्को चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा स्वायत्तता। अहिले नै अब धेरैले मधेस प्रदेशलाई दोष दिन्छन् होइन कि कम भयो भनेर।
लिटरेसी रेटमा सबभन्दा कम होइन, डेभलपमेन्टमा सबभन्दा कम।
अब हेर्नुहोस् त 250 वर्षसम्म चाहिँ चलाउने यहाँ सिंहदरबारले, अनि अहिले चाहिँ 6-7 वर्ष आएर दिने होइन, त्यो त मिलेन।
अहिले आएको 10 वर्षमा
र अहिले पनि के शिक्षकको दरबन्दी कसले दिन्छ? यहाँ सिंहदरबारबाट तोकिन्छ, त्यो त भएन।
शिक्षा मन्त्रालयले
भने त्यो शिक्षाको अधिकार पनि पुरा त्यहाँ दिनु पर्यो, स्वास्थ्यको अधिकार पनि दिनु पर्यो, उद्योग धन्दा खोल्नको लागि अधिकार दिनु पर्यो, त्यहाँ चाहिँ रोकटोक गर्नु भएन। अब अहिले नै अब गहुँको सिजन आउँदैछ होइन, सबभन्दा मल खादको समस्या जहाँ जानुहोस्, जुनसुकै गाउँमा जानुहोस्, मल खादको समस्याको बारेमा तिनीहरूले भन्छ, तर प्रदेश सरकारसँग त्यो अधिकार छैन, उसले अनुदान पनि दिन सक्दैन, न त किन्न सक्छ आफैले, त्यो सङ्घ सरकारले गर्ने हो।
हो, न अधिकार छ न बजेट छ।
तर सारा दोष चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले दिने, र त्यो अधिकार दिनु पर्यो होइन, मलखाद खरिद्ने गर्ने अधिकार दिनु पर्यो, या त उद्योग धन्दा खोल्ने अधिकार, मलखादकै उद्योग पनि खोल्ने अधिकार दिनु पर्यो। भने यस्तो खालको सहायताहरू हामीले खोजिराखेका छौँ। र यो भयो भने म भन्दैछु नेपालमा राष्ट्रिय एकता झन् बलियो हुनेछ। यो कतै पनि संहिताले राष्ट्रिय एकतालाई कमजोर बनाएको अवस्था
किन तपाईँले अहिले भनिराखेको कुरा त अहिले हाम्रो पछिल्लो संविधानभित्र जे कुरा व्यवस्था गरिएको छ त्यही नै मागिराख्नु भएको छ, अर्को थप त केही भन्नुभएको छैन नि।
त्यही मागिराखेको छ, थप मागेको छ।
यसैमा कुरा गर्दा जस्तो कि त्यो बजेट इन्डिपेन्डेन्टली बनाउने भन्नु त्यसले कति कन्ट्राडिक्ट गर्ला?
अब अहिले यस्तो छ, अहिले हेर्नुहोस् तपाईँको कस्तो छ भन्दाखेरि जुन सफ्टवेयरहरू प्रयोग हुन्छ त्यो पनि सारा सिंहदरबारबाट कन्ट्रोल हुन्छ। कतिखेर फ्रिज गर्ने, कतिखेर रिलिज गर्ने, कुन योजना रिलिज गर्ने, कुन नगर्ने भन्नाले मात्रै प्रदेशले बजेट बनायो भन्छ, तर सारा कुरा नियन्त्रण यहाँबाट भइराखेको हुन्छ हैन। त्यो भएको हुनाले त्यो स्वतन्त्र रूपमा दिन सक्नु पर्यो, बजेट बनाउने अधिकार उनीहरूले आफ्नो मिति पनि उनीहरूले आफूले तोक्न सक्नु पर्यो, कहिले बजेट ल्याउने, कहिले पारित गर्ने, कहिले त्यो उनीहरूको जिम्मा होस्, त्यस्तो खालको हुनुपर्छ।
मुख्यतः आर्थिक स्रोत चाहिँ सङ्घ र प्रदेशमा कति हुने भन्ने मोटो कुरामा सहमति भएपछि त उसले कार्यान्वयन त इन्डिपेन्डेन्टली गर्न पाउनु पर्यो भन्ने होइन,
त्यसमा पनि अहिले पनि के छ, राजस्वको उठाउने अधिकार पनि प्रदेशलाई पूर्णतः दिएको छैन हैन। राजस्व उठाउने पूर्ण अधिकार प्रदेशलाई दिने हो र प्रदेशले त्यो उठाएर अनि बल्ल सङ्घलाई कति प्रतिशत दिनु पर्यो त्यो तोकिदियोस्, 15% हो कति प्रतिशत दिनु, त्यो चाहिँ प्रदेशले उठाएर दियोस्, हुनसक्छ होइन, मोडालिटी हुनसक्छ।
अथवा डिफ्रेन्ट प्रदेश अनुसार पनि हुन सक्ने भयो त्यो कारोबारका हिसाबले, वैदेशिक व्यापार कारोबारको हिसाबले।
अब पुराको पुरा राजस्व यहाँबाट नियन्त्रण गर्ने त्यो चाहिँ मिलेन क्या, त्यो भएको हुनाले त्यो राजस्व उठाउने अधिकार पनि प्रदेशलाई दिएर
हो, यहीँनिर भन्दाखेरि तपाईँमाथि यो जुन सेपरेटिस्ट अथवा विखण्डनको कुरा सिकेले उठाउँछ भनेर भनिराख्ने र अलि अस्ति तपाईँले कतै बोल्दाखेरि यो साँच्चीकै चाहिँ प्रदेशहरू स्वायत्त नभएका कारणले हामीले दुःख पायौँ, अब स्वायत्तको आन्दोलन प्रमुख हुन्छ भन्ने सेन्समा जे भन्नुभयो नि, त्यसको अलि अलि गहिरो गरी भन्नुभयो होला तपाईँले, त्यत्तिकै हल्का त भन्नु भएन, अलिकति बताउनुहोस् त।
होइन। अब यो यस्तै भयो कि अब यहाँ चाहिँ यति कडा रूपमा अहिले भाषा चलियो नि, र खास गरी जुन एउटा युवा वर्गमा पनि जुन चाहिँ धेरै मलाई लाग्दैन कि यहाँको नेपालको आर्थिक सामाजिक संरचनासँग भिजेको छ बाहिरी काठमाडौँ बाहिरको, तिनीहरूमा एउटा भ्रम नै के फैलाइदियो भने संहिता अनावश्यक छ, खर्चिलो भयो होइन, मतलब इरिलिभेन्ट जस्तो प्रस्तुत गरिदियो होइन।
यो नै सबभन्दा ठुलो समस्या हो।
समस्या अहिले चाहिँ कस्तो, यो सबभन्दा ठुलो समस्या।
सङ्घीयता दिनु नै सबभन्दा ठुलो समस्या हो।
अब जब कि भनौँ न खर्चकै कुरा गर्दाखेरि ल 550वटा होइन प्रदेश सभा सदस्यहरू छन्, तर नेपालमा झन्डै त 6 लाख प्रहरी कर्मचारी सेना मिलाएर त 6 लाख तलब खाइराखेका छन् नि होइन।
होइन, अर्को तथ्याङ्क पनि छ डाक्टर साहब, जस्तो कि पहिला यो हामी कहाँ सङ्घीयता नहुँदाखेरि अञ्चलाधीश, सिडिओ कार्यालय, प्रशासक जे जति संरचना तोकिन्थ्यो माथिबाट त्यसको त आधा पनि छैन अहिले, होइन?
छैन होइन,
र टोटल यो खर्चको पनि मैले एकचोटि क्यालकुलेट गरेको थिएँ, प्रेसिडेन्सियल सिस्टम कि सेमी प्रेसिडेन्सियल भनेर हेर्दा, त्यसो गर्दा सङ्घीयतामा जाने टोटल पैसा खर्च भनेको 3% जति पनि छैन, जबकि त्यो 3% भित्र सङ्घीय कर्मचारी पनि छ फेरि, होइन?
छ छ
भन्दा पोलिटिकल खर्च त एकदमै नोमिनल, होइन, 0.3% पनि छैन।
नोमिनल छ, नोमिनल एकदम एकदम एकदम। त्यो भएको हुनाले अब तर बाहिर भ्रम चाहिँ
तर यही कुरा चाहिँ बताउन सक्नु भएन कि
बाहिर चाहिँ भ्रम चाहिँ फैलाइएको छ होइन। त्यो भएको हुनाले अब राजनीतिक पार्टीहरूले पनि यतातिर अलिक फोकस गरेनन्, हामी त अलिअलि भन्छौँ पनि होइन, तर धेरै चाहिँ यतातिर फोकस गर्न चाहेनन्, किनकि अब ठुला पार्टीहरू कस्तो भने डुवेल रोल भयो क्या, यता पनि मत रिझाउनु पर्ने उता पनि रिझाउनु पर्ने, अनि खोलेर भन्न नपर्ने, रिझाउनु पर्यो, त्यो भइदियो कि खासमा।
मुख्यतः काठमाडौँको सम्रान्तै रिझाउनु पर्यो नि
नभए त धेरै कुरामा हामी एकदम उदाहरण, मैले सुरुमै संविधानको तारिफै गरेँ नि, जुन ऐतिहासिक रूपमा अधिकार पाएको थिएन यहाँका सीमान्तकृत वर्गहरूले ऐतिहासिक रूपमा, त्यो सबै धेरै कुरा पाएको छ नि, धेरै उपलब्धि हो कि त्यो खासमा होइन।
राजनीतिक रूपमा त हो
र संहितामा तपाईँले भनिहाल्नु 3% पनि खर्चै छैन खासमा होइन, तैपनि यति धेरै ठुलो उपलब्धि छ, ओनरसिप पाएका छौँ नि हामी सबैले।
छैन।
आफ्नो आफ्नो कर्णालीले हाम्रो विकास मोडल कस्तो हुनुपर्छ आज निर्धारण गर्दैछन्, बहस गरिरहेछन् कि अब त्यो 10 वर्षमा सबभन्दा धनी प्रदेश बन्ने स्टेजमा जाँदैछ कर्णाली प्रदेश, त्यो भइराखेको छ।
हो हो हो, बहस त कमसेकम गरिराखेका छन्, संवैधानिक छलफल त सुरु भएको छ।
त्यो त पहिला थिएन, त्यही राजतन्त्रको पालामा हुँदाखेरि पञ्चायती व्यवस्थाहरू हुँदाखेरि त सबभन्दा गरिब प्रदेशको रूपमा आउँथ्यो, त्यो त संहिताको then हो नि। आज त्यो इम्पावर्ड भएर अगाडि आइराखेको छ भने यो कुराहरू चाहिँ नबुझेर अनावश्यक रूपमा बदनाम गर्ने भएपछि हामीलाई पनि कहिलेकाहीँ अब अनौठो लाग्छ क्या, अहिले पनि यति भोग्नुपर्ने, अहिले पनि सफाइ दिइराख्नुपर्ने, अहिले पनि विभेद भोगिराख्नुपर्ने जस्तो लाग्छ कि।
र ठ्याक्कै अस्ति यो जुन जेनजी विद्रोह भयो, आन्दोलन विद्रोह जे भने पनि यसको बेलामा नि यसको छेउछाउबाट एक थरीले र पूर्व राजावादी समेतको एउटा सेक्सनले चाहिँ सङ्घीयता तुरुन्तै प्रदेश खारेज गरिहाल्नुपर्छ र यो खारेज गरिहाल्नु पर्थ्यो, सबभन्दा ठुलो कमजोरी यही भयो भनेको त सुनिराख्नु भएको छैन अहिलेसम्म नि छेउछाउबाट।
एकदम एकदम एकदम। यहाँसम्म कि अब मलाई बडा दुर्भाग्य लाग्छ, जेनजी पुस्ता युवा पुस्ताहरूमा पनि राजनीतिक चेतनाको म अभावै देख्छु। हेर्नुहोस्, अब यो मान्छे भन्न डराउँछन् होला, तर म जहिले पनि भनिरहेको छु यो कुरा। र त्यही भएर यहाँले जुन अल्याउनु भयो, पहिला चाहिँ मान्छेहरू जेल नेल कति भोगे, कति सङ्घर्ष गरे, त्यसबाट मापन हुन्थ्यो नेताको, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ।
मापन हुन्थ्यो।
त्यो किन हुनुपर्छ भन्दा त्यसले तपाईँ कति प्यासनेट हुनुहुन्छ जनताप्रति, कति उत्तरदायित्व हुनुहुन्छ त्यो देखाउँछ।
तपाईँ कति टोल
अब यहाँ चाहिँ मेरो युएसको भिजा भोलि आउँछ लागि पर्सि भनेर कुरेर बसेको छु, अनि स्याटरडे सन्डे होलिडे छ भनेर गएर एक दिन विद्रोह गरेर म चाहिँ धेरै राष्ट्रवादी हुन्छु भनेर हुन्छ।
अनि सडकमा गएर नारा लगाइदियो।
10 वर्षसम्म त्यही माओवादी कालमै ज्यान जोखिममा मोलेर डाँडा काँडामा सङ्घर्ष गर्ने मान्छेहरू किन ठुलो मापन नहुने? वा लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा आफ्नो जीवन नै सङ्घर्षमा 30-30 वर्ष भूमिगत रहेर बिताएका राजनीतिक कार्यकर्ताहरू किन ठुलो मापन नहुने? हुनुपर्छ, किनभने उनीहरूले त आफ्नो जीवन नै त्यो सङ्घर्षमा बिताइदिए नि। त्यत्रो ठुलो प्यासेन्स चाहिन्छ नि। यो त 2 दिनको त होइन कि म चाहिँ भिजाको लागि कुरिरहेको छु अनि सामाजिक सञ्जाल बन्द भयो, खाली भयो, गएर प्रोटेस्ट गरिदिएँ, आगो लगाइदिएँ, अनि म चाहिँ ठुलो आन्दोलनकारी, म चाहिँ ठुलो राष्ट्रवादी, त्यो चाहिँ हुँदैन।
दिउँसो खाली भयो, बिदा भयो।
हेर्नुहोस्, त्यो सङ्घर्ष विगतमा हाम्रा नेताहरूले गरेका, हाम्रा राजनीतिक कार्यकर्ताहरूले गरेका जुनसुकै आन्दोलनका मान्छेहरूको उचित मूल्याङ्कन हुनुपर्छ, सम्मान हुनुपर्छ म भन्छु। त्यसले देखाउँछ कि उनीहरूमा कति जुनुन थियो, कति प्यासन थियो, कति लगाव थियो समाजप्रति। उनीहरू चाहिँ आफ्नो पुरा जीवनका 10 वर्ष 20 वर्ष आफ्नो जवानी, आफ्नो पढाइ छोडेर, आफ्नो जागिर छोडेर पनि गर्न थाले। अहिले चाहिँ के भन्छ थाहा छ, मेरो त बिजनेस थियो, त्यही भएर म चाहिँ त्यो दिन प्रोटेस्टमा जान सकिनँ। अब यस्तो खालको पनि हुन्छ कि यसले त देखाउँछ नि उनीहरू कति ठुलो लगाव छ भने त्यसले देखाउँछ नि, होइन?
तर ठ्याक्कै आज जुन आज जे हामीले भन्दैछौँ नि, अस्ति हामी कहाँ जे भयो र यो संसारभरि भनेको एउटा एक्सट्रिम यो सबै प्रकारको नेसनालिटी, भाषा, संस्कृति केही पनि होइन, एउटा भए चल्छ भन्ने एक्सट्रिम राइटिस्ट पपुलिजम र अर्को चाहिँ इकोनोमिक पपुलिजम, आज भन्यो भोलि हुनुपर्छ भन्ने जुन लहर संसारभरि चलेको छ नि।
एक्ज्याक्टली। त्यही भएर यसमा मैले सुरुमै अब्जेक्ट गरेँ, किनभने यसमा चाहिँ कस्तो भयो भन्दाखेरि आयो अनि के आयो त भनेर थाहा छैन, के आयो भने ल एउटै भाषा एउटै भेष जस्तो फेरि होइन, केही चाहिँ मधेसीलाई म चिन्दै चिन्दिनँ, दलितलाई चिन्दै चिन्दैन, जो योग्य छ उही जानुपर्ने रे होइन। अनि म चाहिँ त्यति बेला दुर्भाग्यले देश बाहिर थिएँ, अनि मैले त्यति बेलै यहाँ आगो बलिरहेको थियो द्वन्द्व चारैतिर। अनि मैले त्यति बेला पनि, अब त्यति बेला नेताहरू यहाँ खतरामा थिए, अधिकांशको ज्यान खतरामा थियो, त्यही पनि मैले त्यति बेलै त्यहाँबाट भने तपाईँहरूले जुन यो खारिज संविधान खारेज हुनुपर्छ भन्दै हुनुहुन्छ, तपाईँले कुन व्यवस्था ल्याउन खोज्नु भएको होइन? त्यसले मधेसीलाई चिन्छ कि चिन्दैन, आदिवासी जनजातिलाई चिन्छ कि चिन्दैन, दलितलाई चिन्छ कि चिन्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चिन्छ कि चिन्दैन, त्यो जवाब दिनु पर्यो पहिला। अनि बल्ल हामी समर्थन गर्ने कि नगर्ने त्यसपछि कुरा हो। र अहिलेसम्म पनि उनीहरू स्पष्ट छैनन्, किन अहिले त झन् दर्जनौँ समूहहरू भए,
झनै फर्जाइल अरू अनेक फाँडा निकालिसक्यो होइन यसले।
अनि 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 कसैको के कन्सिस्टेन्सी देखिँदैन र त्यो त झन् कुनै समाधानको उपाय नै होइन। म भन्छु, म दुर्भाग्यले भन्छु, भाइहरू रिसाउलान्, तर यो रोडम्याप होइन, तपाईँहरूको रोडम्यापै होइन।
ठ्याक्कै जुन अस्ति त्यो त स्वयं त्यही जेनजी पुस्ताका विभिन्न समूहहरूले
हामीले म नै भन्छु, म जति बेला आएँ सन् 2011मा, मैले त्यति बेला 14 वर्षको रोडम्याप फ्लोट गरेको थिएँ, प्लानै दिएको थिएँ। 14 हाम्रो डकुमेन्टेसन हेर्नुहोस्, 14 वर्षमा के यो चरण आउँछ के के गर्ने भनेर पुरा रोडम्याप थियो त मेरो।
के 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 गर्ने हो,
मैले कमसेकम त्यति त आकलन गरेको थिएँ कि 14 वर्ष म यसरी सङ्घर्ष गर्नेछु, त्यस बिचमा मलाई जेल होला, नेल होला, के के होला, भोग्नु पर्ला भोगौला, तर यति जाने भनेर मैले त्यति बेला पनि आकलन गरेको थिएँ। अहिले के छ, 14 दिनको पनि रोडम्याप थिएन। आयो आक्रोशमा लगायो, आगो लगायो, सिंहदरबार जलायो, न्यायपालिका जल्यो, सबै कुरा जल्यो, तर चाहियो के हो थाहा छैन। त्यस्तो खालको आन्दोलन भयो होइन। त्यही भएर अब धन्यवाद त एक हिसाबले दिन्छौँ कि म किन दिन्छु भन्दा जुन पिँढीमा लाग्थ्यो कि कुनै राजनीतिक रूपमा बहस
झन्डै बन्द भइसकेको जस्तो, बन्द भइसकेको जस्तो होइन, सबै प्रकारको बहस बन्द भइसकेको जस्तो
रुचाउँदैनन्, बन्द भइसकेको थियो, त्यहाँ चाहिँ कमसेकम यो उत्साह जाग्यो, झल्कायो, त्यसको लागि त धन्यवाद दिन्छौँ।
त्यो झक्झकाइदियो झक्झकाइदियो।
तर रोडम्याप चाहिन्छ र अध्ययन पनि चाहिन्छ, इतिहासको सम्मान चाहिन्छ, अरूको सङ्घर्षको पनि सम्मान गर्नुपर्ने हुन्छ। त्यो म नै जे हो त्यो तालले त हुँदै हुँदैन।
ठ्याक्कै यही पोइन्टमा डाक्टर साहब, जस्तो मधेसमा एउटा मधेस अधिकारको, स्वायत्तताको, सङ्घीयताको सङ्घर्ष लडाइँका सन्दर्भमा भन्यो भने मधेसले ऐतिहासिक कृतिमान राख्यो र यति ठुलो राष्ट्रघाती अराष्ट्रिय तत्त्वको बुहार्तनका बावजुद पनि हाम्रो मेरो फेस भएकालाई सङ्घर्ष गर्न सजिलो के भने म राष्ट्रघाती भए पनि ठाडै राष्ट्रघाती भन्दैन कसैले, मलाई त्यो लिभरेज छ। तपाईँले हरेक छेड छेड स्पष्टीकरण दिइराख्नुपर्छ भने मधेसको झन्डै हाम्रो जनसङ्ख्याको झन्डै 1.5 करोड जनसङ्ख्याले त्यो स्पष्टीकरण दिइराख्नुपर्छ। त्यहाँबाट जति मधेस बेसका पार्टी, मधेस अधिकारको, मधेस केन्द्रित पार्टी भनौँ न, तिनीहरू जन्मेर यो बिचमा यति नराम्रोसँग विशृङ्खलित भएर आधारभूत रूपमा पुरानो सत्ता जेलाई भनिन्थ्यो तिनीहरूकै एउटा खेलौना चट्टेपट्टे जस्ता भएर झन्डै समाप्त जस्तो परिस्थिति भयो। त्यस्तो बेलामा यो जुन काठमाडौँमा जो एउटा विद्रोह र विध्वंस मचियो नि, यसको मधेसमा के असर परिरहेको छ अन the ground?
अब त्यो त्यहाँ जानुभन्दा अगाडि म अलिकति यहाँ जोड्न चाहन्छु, के हुन्छ जस्तै अहिले तराई मधेसको जनसङ्ख्या भनेको 54% हो। ल हामीलाई मानौ तपाईँले अरू ठाउँको मुद्दा हुन त सबै ठाउँ उठाइरहेको छ, संहिताको मुद्दा उठाउनु भनेको कर्णालीको पनि मुद्दा हो, बागमतीको पनि हो, गण्डकीको पनि हो, सबैको मुद्दा हो।
सबै सुदूरपश्चिम जहाँ
त्यही पनि हामीलाई ल मधेस केन्द्रित पार्टी भनिरहेको हुन्छ होइन, भनिरहेको हुन्छ। अब 54% जनसङ्ख्याको मुद्दा उठाउने चाहिँ मधेस केन्द्रित पार्टी हुने, अनि सीमित इलिट वर्गको मात्रै त्यो राष्ट्रिय पार्टी हुने, त्यो चाहिँ राष्ट्रिय पार्टी हुने होइन।
काठमाडौँको क्लब जस्तो राष्ट्रिय पार्टीहरू होइन। मेरो भनाइको सेन्स के थियो भने आधारभूत सबभन्दा ठुलो बुहार्तन, शोषण, दमन, सामन्तवाद सबभन्दा बढी कहीँ थियो भने मधेसमा थियो, किनभने त्यो जग्गा जमिन कृषिसँग जोडिएको थियो, फर्टाइल ठाउँ थियो अनेक आयामले।
म आउँदैछु त्यहाँ, त्यो भयो होइन।
त्यस कारण
अर्को पाटो त्यहाँ हामीले अर्को पाटो पनि हेरौँ त्यहाँ चाहिँ होइन। अब यिनीहरूले चाहिँ जस्तै भनौँ न, हामीले अधिकार माग्यो कि होइन यो त देशद्रोही हो, विखण्डनकारी हो भनिदिइहाल्ने होइन। जबकि यो देशमा यदि 10वटा राष्ट्रघाती सम्झौताहरू वा राष्ट्रको विपरीत सम्झौता वा भूमि नै बेचेका सम्झौता वा भूमि लस गरेका सम्झौताहरू खोज्नुभयो भने त्यहाँ एउटा पनि मधेसी त भेटिँदैन सम्झौता गर्ने होइन, छ त छैन
त्यो त कहिले कुनै मधेसी छैन होइन, या 1816 कुनै बेलादेखि
होइन। सबभन्दा ठुलो भूमि लस नेपालको भएको चाहिँ सुगौली ट्रिटीबाट।
सुगौली ट्रिटीमा
सुगौली ट्रिटी गर्ने चाहिँ को थिए, को थिए भन्नुपर्छ नि। त्योभन्दा ठुलो राष्ट्रघाती त कोही थिएन नि, कोही थिएन नि होइन, होइन भन्ने हो भने।
को अरू केही थिएन, केही थिएन। राष्ट्रघाती नै भन्ने हो भने त होइन,
तर जहिले पनि आरोप हामीले खेप्नु पर्ने, जसको चाहिँ कुनै हैसियतै छैन यो देश,
तिनको वीर पूजा गरेर यहाँको बस्ने बासिन्दाको
त्यस्तो अवस्था छ। अब तपाईँको प्रश्नतिर आउँछु म।
यो जेनजी विद्रोह
अब यसमा यति भइसक्दा पनि जेनजीहरूको आन्दोलनको धेरै ठुलो प्रभाव चाहिँ मधेसमा छ। किन भन्दा यो चाहिँ जुन एउटा विस्फोटको रूपमा मात्रै भएको थियो, एजेन्डा अपलोड गरिएको थिएन र एजेन्डा जे पनि देखिए त्यो चाहिँ मधेसको एजेन्डासँग म्याच गरिएको थिएन।
खास केही पनि थिएन।
जस्तै सुरुमा त के भयो भन्दाखेरि जेनजीको सबभन्दा प्रमुख मागेको रूपमा के चित्रित भइदियो भने संहिताले खारिज गर्नुपर्छ, धेरै खर्चिलो भयो।
हो, खर्चिलो भयो, यो बनाएर बिग्रो देश।
अब जेनजी आन्दोलनको पहिलो मागै जे देखियो सतहमा यो थियो, पछि चाहिँ अब केही भाइ बहिनीहरू आए, अलिकति सम्हालिए होइन, त सुरुको माग त त्यही थियो।
पछि त अलि फाइन पनि भयो, बुझे पनि।
त्यो भनेको त झन् मधेस विरोधी माग भयो र मधेस प्रदेश सभामा आगो पनि लगाइयो।
हो,
त्यो ठुलो अपराध हो। कुनै दिन म यहाँ टिभीबाट भन्दैछु, यी भाइहरूले कुनै दिन यी भाइ बहिनीहरूले यसको ठुलो जवाब दिनुपर्ने हुन्छ। प्रदेश सभामा आगो लगाउनु र यहाँको पनि संसदमा, व्यवस्थापिका संसदमा आगो लगाउनु जुन चाहिँ जनताको सार्वभौम सत्ता स्थल हो, आगो लगाउनु यो चान्चुने कुरा थिएन।
संसदमा सिंहदरबारमा
यो साङ्केतिकै भए पनि यो चान्चुने कुरा बिल्कुलै थिएन। यसले ठुलो जवाब, यो पुस्ताले पनि ठुलो जवाब दिनुपर्ने हुन्छ। व्यवस्थापिकाको ठुलो महत्त्व छ। व्यवस्थापिका भनेको त कुन प्रणाली छ, त्यो त जनताले चुनेर पठाएको प्रतिनिधिहरू बस्ने ठाउँ हो नि।
हामी कुन प्रणालीको शासन खोज्दैछौँ?
अब त्यहाँ चाहिँ ठुलो भ्रष्टाचार भएको देख्ने, जब त्यो 66,000 तलब पाउँछन् एउटा सांसदहरूले, सिंहदरबार जाँदाखेरि पनि टेम्पू चढेर गइराखेका हुन्छन् सांसद, होइन होइन
होइन, फेरि दोषै थियो भने पनि इन्डिभिजुअल सांसद वा इन्डिभिजुअल मन्त्रीको होला, सार्वभौम सत्ता प्रयोग गर्ने स्थलको त थिएन।
तलब त होइन, संस्थाको त होइन।
प्रदेश सभा भयो, प्रदेश सभाको मुख्यमन्त्री खराब होला, मन्त्री खराब होला, कोही सांसद खराब होला, तर सभा भवनले त
एक्ज्याक्टली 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 यो ठुलो प्रश्नको रूपमा रहिराख्ने छ, यो पुस्तालाई जवाब दिइराख्नुपर्ने हुन्छ होइन। र यो कुरा म अलिकति फिनिस गरिहालेँ होइन। अब उनीहरूले कसलाई दोषी देखे त सांसदले, नेतालाई दोषी देखे। एउटाले त अन्तर्वार्तामा भन्दै थिए, के भन्दै थिए, नेताहरूले तलब नदियो है, नेताहरू कुन कसले तलब दिएको थियो त?
त्यसलाई तलब पनि छोडिदियो होइन, तलब नदियो।
यसले कस्तो खालको राजनीतिक चेतना हो होइन। र तलबकै कुरा गर्ने हो भने एउटा सामान्य प्रशासकीय अधिकृतहरू जुन स्थानीय तहमा खटेका हुन्छन्, अधिकृतहरू कति तलब खान्छन्, त्योभन्दा धेरै तलब खाइराखेका हुन्छ। त्यहाँ खट्यो भने आफ्नो लागि सबभन्दा पहिला गाडी चलाउँछन्, गाडी चढ्छन्, दिनहुँ त्यसको भत्ता हुन्छ। सांसदले त्यो छैन, टेम्पू चढेर गएको हुन्छ, साथी नेतालाई
गाडीको व्यवस्था नभएसम्म तल जाने कर्मचारी जाँदैन।
जाँदैन, उसलाई चाहिँ भ्रष्टाचारी नदेख्ने। अनि यहाँ 165 जना निर्वाचित भएकाहरूमा चाहिँ दोषी देख्ने भनेपछि यो चाहिँ ठुलो फ्ल देखिएको छ त्यहाँ चाहिँ। भनेपछि या त कसैको उक्साहटमा भएको हो, कसैको षड्यन्त्रमा भएको, तर आफ्नो विवेक प्रयोग गर्न नसकेको भन्ने कुरा त यहाँबाट देखिन्छ। र त्यही भएर यो पिँढीलाई चाहिँ यो ठुलो एउटा कालो धब्बाकै रूपमा रहिराख्नेछ र यसको जवाब पनि दिइराख्नुपर्ने हुन्छ। अब यसको माग चाहिँ मैले त्यही मधेसमा आएँ, धेरै ठुलो देखिएन, किनभने यो चाहिँ एन्टी मधेसको रूपमा देखियो होइन, एन्टी सीमान्तकृत वर्गको रूपमा देखियो, एन्टी दलित मुभमेन्टको रूपमा नै देखियो।
मधेसमा अहिले हो
त्यो भएर त्यहाँ चाहिँ देखिएन। अब भयो के भन्दाखेरि जहाँ पनि हो हो हुँदाखेरि अलिकति के हुन्छ भन्दाखेरि लहर चल्छ होइन होइन
त्यो त उयो सपेरा बाटोमा बसेको छ भने पनि होइन।
होइन हो एक्ज्याक्टली। त्यो लहर चलेपछि सुरुमा के भइदियो, अब त पार्टी नै रहँदैन, अब पार्टी नै चाहिँदैन भन्न थाले मान्छेहरू, युवाहरूले, केही युवाहरूले अब त पार्टी नै किन चाहियो, पार्टी नै चाहिँदैन भन्ने खालको तुरुन्तै अब त्यो आफ्नो दिमाग फेरि कसैले प्रयोग गर्नु छैन, तुरुन्तै त्यो कुरा फैल्ने क्या। त्यो भएपछि केही युवाहरू चाहिँ केही जिल्लामा, म त भन्छु त्यो यदि मध्य प्रदेशको हो भने 8 जिल्लामा एक जिल्लामा अलिकति प्रभाव देखिएको हो होइन, त्यो सिराहामा।
बढी भने धनुषा सिरामा
र त्यसको कारण चाहिँ 3वटै नेताहरू सिराहाकै परे, जेनजीका अगुवाहरूमा
जेनजी अगुवाहरू, अहिलेको मन्त्री बब्लु होइन, पुरुषोत्तम र शिव यादव।
त्यो त्यहीँबाट देखिएको हुनाले त्यहाँ गएर फेरि शहीद पनि भए जेनजी आन्दोलनकारी।
त्यहाँ त्यो
त्यो भएको हुनाले त्यहाँ चाहिँ अलिकति सङ्गठित रूपमा देखिए, नभए अन्य ठाउँमा प्रभाव देखिएन। र फेरि के छ भन्दाखेरि अहिले मान्छेहरू सुरुको अवस्थामा अलिकति डराएका थिए, किन अराजकताको स्थिति थियो, कसैले के बोल्यो कि तेरो ठेकान छैन, के बोल्यो तिम्रो घरमा आगो लगाइदिन्छु भनेपछि मान्छे कसैले आलोचना गर्नबाट डराए, कसैले प्रश्न पनि गरेनन्।
कसले कसलाई के गरिदिने यो कुनै ठेगानै थिएन।
नभए यिनीहरूले प्रश्न गर्यो भने त त्यहाँ खुट्टा टेक्ने स्थानै रहँदैन कि प्रदेश सभामा किन आगो लगायो।
ठ्याक्कै जे अस्ति त्यो जेनजी विस्फोट विध्वंसको बेलामा जे भयो ठ्याक्कै त्यस्तो फेरि पछि सांसद र उ भएर मध्य प्रदेश सभामा दोहोरियो नि, यो घटनालाई कसरी
अब यो के देखायो भने स्वायत्तता किन चाहिन्छ भनेर एउटा प्रखर रूपमा देखियो। ठ्याक्कै यहाँ चाहिँ प्रदेश प्रमुख सङ्घले तोकेर पठाउँछ र त्यो कुरो राजनीतिक पार्टी विशेषसँग आबद्ध भएपछि उसकै अनुसार चल्ने होइन, जसको परिणाम त्यहाँ देखियो होइन।
पठाउँछ? उसै कार्यकर्ता नै पठाउने भयो।
वैध रूपमा जसलाई मुख्यमन्त्री बनाउनु पर्ने उसलाई पत्रै नदिने, अरूले चाहिँ होटलमा लगेर शपथ ग्रहण गराइदिने, सभामुखको पनि रवैया त्यस्तै देखियो होइन। त्यो भएपछि यहाँबाट सङ्घले एकदम प्रत्यक्ष रूपमा हस्तक्षेप गरिराखेको देखियो र त्यहाँ देखेको होइन, त्यही भएर स्वायत्तता चाहिन्छ। प्रदेश प्रमुख पनि प्रदेश सभाले नै चयन गरेको भए त्यस्तो अवस्था हुँदैन थियो कि।
वा प्रदेश प्रमुखको योग्यताको माथिको प्रश्न हुन्छ नि, राजनीतिक कार्यकर्ता भन्दा जस्तो इन्डियामा गभर्नर पठाउनु त त्यहाँ बीजेपीको मोदीजीले पठाउनु होला, गान्धीको बेलामा मनमोहन सिंहले पठाउनु भयो होला, वाजपेयीले पठाए, तर एकदम रेयर कहिलेकाहीँ हुन्छ।
हुन्छ पठाउनु।
जस्तो जम्मू काश्मीरको पहिलाको गभर्नर, लेफ्टिनेन्ट गभर्नरको बारेमा प्रश्न उठ्नु, गभर्नर बाहिर आएपछि उनीहरूले केन्द्रीय सरकारका बारेमा टिप्पणी गर्नु अलग कुरा छ, तर यो हदमा यस्तो निकृष्टता जुन
र त्यहाँ के देख्यो भन्दाखेरि भनौँ न, ल सभामुखले त्यस्तो गल्तीमाथि गल्ती दोहोऱ्याइराख्नु होइन, र आफ्नो कर्मचारीहरू लगाएर प्रदेश सभा बस्नै नदिने, जबकि त्यहाँ दुई तिहाईभन्दा बढी सभासदहरू बस्नका लागि तयार छन् होइन, धरना बसेका छन् हेर्नुहोस्।
बस्नु तयार छन्, सडकमा धर्ना बसिरहेका छन्।
र त्यहाँ के देखियो भन्दाखेरि फेरि हेर्नुहोस्, सुरक्षा दिने काम त प्रहरीको थियो, प्रहरीले सुरक्षा दिइराखेको छैन, उपसभामुखमाथि हातपात भइराखेको छ होइन, सभासदहरूमाथि हातपात भइराखेको अवस्था छ, सेना त्यही उभिएर हेरिराखेको छ, के गर्न सकेका छैनन्।
हो।
यहाँ त के देख्यो भन्दा प्रहरी पनि त्यहाँ सुरक्षा दिन प्रदेश सभासदहरूलाई तयार छैनन् भनेर आम जनताले के अपेक्षा गर्छन्? यसबाट के देख्यो भन्दाखेरि त्यहाँको प्रहरी पनि प्रदेश सभा मातहतै हुनुपर्थ्यो, त्यसो भएपछि जिम्मेवार हुन्थ्यो, त्यति बेला परिचालित गर्न सकिन्थ्यो, जिम्मेवार हुन्थ्यो। त्यो नभइदिँदाखेरि देख्यो कि होइन, हाम्रो प्रदेशलाई प्रदेश प्रहरी चाहिँदो रहेछ, आफ्नै स्वायत्तता चाहिँदो रहेछ, राजनीतिक रूपमा केन्द्रको हस्तक्षेप नलिनु पर्ने रहेछ। यहाँसम्म भयो कि कर्मचारीहरू हडताल गरेर बसिदिए, भागेर बिदा लिएर गइदिए, जसको काम चाहिँ कमसेकम निवेदन दर्ता गर्नु पर्थ्यो नि, कारवाही गर्ने नगर्ने पछि कुरा हो, निवेदन दर्ता गर्नु पर्थ्यो, निवेदन नै दर्ता नगरेर भागिदिने त्यो अवस्था भएपछि त यहाँ कर्मचारी पनि प्रदेशको हुनुपर्ने, प्रदेशको आफ्नो प्रहरी हुनुपर्ने, त्यहाँबाट स्पष्ट देखियो। त्यो भएको हुनाले
यसले दुईटा म्यासेज सँगसँगै दियो कि एउटा तपाईँहरू जो सङ्घीयता पक्षधर हुनुहुन्छ तपाईँहरूलाई यसको अटोनोमीको कति महत्त्व रहेछ भन्ने तपाईँ एउटा बताउने अवसर होइन।
बताउनु।
अर्को सङ्घीयताको जो विरोध गर्ने पक्षहरू थिए नि, यो यस कारणले चाहिने थिएन, किनभने बारमा लगेर रक्सी भट्टीमा लगेर पनि अब मुख्यमन्त्री बनाउने शपथ खुवाउने गरेपछि त यो यस्तो जस्तो किन चाहियो भन्ने दुईटा चिज भयो होइन। यो पछिल्लो नेगेटिभवालाको त वर्चस्व छ मिडियादेखि सबै ठाउँमा।
होइन, त्यो त सङ्घको दोष हो नि, त्यही भएर सङ्घ चाहिएन, त्यसको कारण त सङ्घ चाहिएन भन्नु पर्यो, सङ्घको हस्तक्षेप चाहिएन, त्यसले त्यो देखायो कि त्यहाँ चाहिँ। अब त्यति मात्रै होइन, यहाँ त के हुन्छ, मुख्यमन्त्रीहरूको लागि चाहिँ काठमाडौँमा निवासै बनाइदिएको
यहाँ त निवासै त्यो अर्को तमासा चाहिँ
तमासा त्यस्तो छ त होइन। त्यो भएको हुनाले यो चाहिएन हामीलाई, सङ्घको हस्तक्षेप चाहिएको होइन, प्रदेशलाई स्वतन्त्र रूपमा चल्न दिनुपर्छ, स्वायत्त रूपमा चल्न दिनुपर्छ, उनीहरूले आफ्नो अधिकार प्रयोग गर्न पाउनु पर्दछ भनेर हामीले लाग्ने।
ठ्याक्कै। अब यो जुन यो समस्या जे के होस् भनौँ न, एउटा अन्यल जस्तो सिर्जना भएपछि मधेस बेस तपाईँहरू समेतका पार्टीहरूका बिचमा आउने निर्वाचनलाई ध्यान दिएर एउटा पोलराइजेसन ध्रुवीकरण हुने, एलायन्स गर्ने, गठबन्धन बनाउने जे बैठक छलफल चल्दैछ नि, यो कहाँ पुगेको छ?
अब दुर्भाग्यले के हुन्छ भन्दाखेरि अब निर्वाचनमा गइसकेपछि अलिकति आन्दोलन चाहिँ कमजोरै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, यो इलेक्ट्रल पोलिटिक्समा गएपछि, किनभने सबैको आफ्नो आफ्नो स्वार्थ हुन्छ होइन, आफूले कसरी बढी सिट ल्याउने, आफ्नै पार्टीबाट कसरी ल्याउने, आफ्नो पार्टीको अस्तित्व कसरी जोगाउने, आफ्ना नेताहरूले कसरी जोगाउने, त्यतातिर बढी ध्यान केन्द्रित भइसकेपछि अलिकति मुद्दा चाहिँ गौण हुन जान्छ। तर अहिले चाहिँ एकदम सही अवसर थियो, यदि यिनीहरूले संविधान संशोधन गर्नेतिर अगाडि बढ्छन् भने त्यो अवसरमा संहितालाई अझ कसरी सबल बनाउने, अधिकारहरूले अझ कसरी स्पष्ट रूपमा त्यहाँ दिने होइन, त्यसको लागि चाहिँ संविधान संशोधन गर्ने राम्रो अवसर पनि थियो र त्यसको लागि चाहिँ सशक्त रूपमा आवाज हामीले पनि उठाउनु पर्ने थियो, ठिक छ। तर अहिले पनि देशमा कस्तो खालको माहौल छ भन्दाखेरि यो जेनजी आन्दोलनपछि देशमा अराजकता छ, काठमाडौँमा अराजकता छ, जहाँतै पनि।
जहाँ कहीँ कोही मान्छे पनि अलिक चर्को कोही बोल्यो भने अब के हुने हो होइन, किन पुलिस त आउँदो रहन्छ, सेना हेरेर बस्दो रहेछ, नेताहरू भाग्दो रहेछन् होइन, कोही त आउँदो रहेछ।
यहाँ पनि अब कसैले बोल्यो भने पाँचजना आएर के हुने ठेगान छैन, पुलिस पनि आउँदैन। एक्ज्याक्टली भनेपछि यहाँसम्म कि अब जस्तै हाम्रो सुरक्षा हटाइएको छ होइन, अब नेताहरूले यात्रा गर्न दिइँदैन, एयरपोर्टमा यसरी कन्फ्रोन्टेसन गराइन्छ कि ल कसैले कुटिदियोस् भनेर जानेर त्यस्तो वातावरण सिर्जना गरेको छ सरकारले होइन।
हो हो त्यो सस्तो जुन लोकप्रियता जुन हामीले सस्तो लोकप्रियता पौलिता
सस्तो लोकप्रियता हो, अब यिनीहरू त कर्मचारीहरू हुन्, यिनीहरूलाई त राजनीतिक पार्टीबाट आएको होइन, मतलबै छैन।
त्यो जस्तो कि के मतलबै छैन।
जबकि राज्यको प्रमुख काम भनेकै सुरक्षा प्रदान गर्नु, र त्यो भनेको क्रिमिनल भन्दा क्रिमिनल मान्छेलाई पनि, अब सबभन्दा बढी आपराधिक मान्छेलाई पनि, राइट, त्यो जेलमै बसे बसे पनि त्यसलाई अदालत ल्याउँदा पनि हेर्नुहुन्छ कति धेरै सुरक्षा दिएको हुन्छ।
हो हो, किन कोही क्रिमिनलको पनि अर्कोले हत्या गर्ने अधिकार छैन नि। हो, दायित्व हो।
त्यो राज्यको दायित्व हो। यो होइन कि ल नेताहरूले गल्ती गरेका छन् उनीहरूलाई सुरक्षा दिनु हुँदैन भन्ने कुरै होइन। राज्यको प्रमुख काम उत्तरदायित्व भनेकै सुरक्षा दिनु हो। त्योबाट अहिले सरकार चुकिराखेको छ र अनावश्यक रूपमा प्रतिशोध साधिराखेको छ, प्रभोग गरिराखेको छ।
अझ अझ बढ्ता प्रभोग जस्तो।
नेताहरूले चाहिँ कति कुटाइ खाओस् भनेर स्थिति सिर्जना गरिराखेको अवस्था छ। त्यो भएको हुनाले पनि अहिले अलिकति त्यो आवाजहरू प्रखर रूपमा आउन सकेका छैनन्, कहाँ के भइदिने हो। फेरि के छ भन्दाखेरि राजनीतिक पार्टीहरू जे जस्तो भए पनि जिम्मेवार छन्, किनभने उनीहरूले लङ टर्म सोच्नै पर्ने हुन्छ कुनै पनि पार्टीले, होइन। 40 वर्ष, 50 वर्ष, 100 वर्ष उसको लेगेसी हुन्छ एउटा, होइन। उनीहरू चाहिँ गैर जिम्मेवार बन्न सक्दैन, जाने त हुँदैन, होइन।
ऊ त आजको भोलि अर्को जागिर खोज्नु जाने त पार्टीको काम त होइन नि।
अरूले जस्तो अरूले गएर आगो लगाइदिए, सिंहदरबारमा न्यायपालिकाहरूमा आगो लगाइदिए, सर्वोच्चमा आगो लगाइदिए, जिम्मा पनि लिनु परेन।
अनि हुई जो कोही जिम्मा पनि परेन, केही परेन।
तर राजनीतिक पार्टीले त्यस्तो गर्न सक्दैन, कसैको निजी घरमा पनि ढुङ्गा फाल्न सक्दैन, उनीहरूप्रति उत्तरदायित्व हुन्छ, जिम्मा लिएको छ, होइन।
होइन, हिजो फालेको छ भने जिम्मा लिएको छ।
त्यो भएको हुनाले राजनीतिक पार्टीहरू जिम्मेवार हुन्छन्, त्यही भएर तिनीहरू चाहिँ त्यो कन्फ्रन्टेसनमा पनि जान चाहेका छैनन्, किन समाज बनाउने अभिभारा अन्ततः राजनीतिक पार्टीले के बुझेका छन्, हाम्रै हो, फाइनली हाम्रै हो।
फाइनल्ली त फेरि अनेक कमजोरीका बावजुद पनि फेरि मैले त्यो भने किनभने डाक्टर साहब, जस्तो तपाईँहरू मधेसका झन्डै अहिले कमसेकम इन्फ्लुएन्सियल भनेकै नि आधा दर्जन मधेस केन्द्रित र यी अर्का सोकल्ड मेन स्ट्रिम भनिने तिनटालाई जोडिदियो भने 9वटा जति शक्ति त मधेस दुई नम्बर मधेस प्रदेशमा क्रियाशील हुनुहुन्छ होइन।
एक्ज्याक्टली,
त्यसमध्ये नै खास गरेर यो सङ्घीयता पक्षधर मधेस यो गैर सोकल्ड मेन स्ट्रिम बाहेकको अरू पार्टी, त्यहाँको मेन स्ट्रिम भनौँ न, त्यहाँको त तपाईँहरू मेन स्ट्रिम हुनुहुन्छ होइन, त्यहाँका पार्टीहरूका बिचमा आउने निर्वाचनका सन्दर्भमा एलायन्स बन्न सक्ने सम्भावना छ।
के को एलायन्स बनेको पनि छ, होइन। एउटै निर्वाचन चिन्ह लिएर उठ्ने
जस्तो यो उसको राजेन्द्रजी, रेशम चौधरी, त्यसपछि हृदयजीहरूको होइन।
उनीहरूको बनेको छ। अर्को सङ्घीय लोकतान्त्रिक मोर्चा पनि कायमै छ, होइन। त्यसको पनि अब सिटमा तालमेल हुने सम्भावना छ। सबैले आफ्नो आफ्नो दल त दर्ता त गराए, तर सिटमा तालमेल हुने सम्भावना त्यहाँ पनि छ। र त्योभन्दा पनि ठुलो मोर्चाबन्दी मैले चाहिँ आन्दोलनको स्वरूपमा देखेको छु। त्यो चाहिँ निर्वाचन पछि पनि हुनसक्छ, किनभने जुन बेला संविधान संशोधनको कुरा उठ्नेछ त्यति बेला त्यो प्रमुख कुरा त्यही हो।
होइन, अब त सबभन्दा मुखर त त्यही नै हुनेवाला छ, प्रमुख कुरै संविधान संशोधन हुनेवाला छ।
त्यति बेला चाहिँ हामीहरू चाहिँ एकदम स्पष्ट रूपमा रहनुपर्छ कि हामीलाई के के संशोधन चाहिएको छ र त्यसको लागि चाहिँ मोर्चा चाहिँ हामी प्रबल रूपमा सशक्त बनाएर अगाडि बढ्नेछौँ।
तपाईँहरूलाई नोटिस एउटा कुरा छ, जस्तो पहिलो संविधान सभामा धेरै अन्तिम क्लाइमेक्समा पुगिसक्दाखेरि संविधान घोषणा हुनबाट रोकियो होइन। त्यसपछि दोस्रो संविधान सभा हुँदाखेरि जो सङ्घीयताका पक्षधर थिए ती शक्तिहरू मार्जिनलाइज्ड भए, अनि संविधान आयो जसको बुहार त अहिलेसम्म बुहोर्दैछौँ होइन, खास गरेर सङ्घीयताको केसमा।
एकदम
ठ्याक्कै अब पनि एउटा पार्लियामेन्टले सरकार बनाउने छ, चुनाव भयो मानव, यो चुनाव हुन्छ नै एकछिन मानौ न होइन, ढिलो वा चाँडो त हुन्छ नै, यसको विकल्प छैन। तर चुनाव भइसकेपछिको मुख्य एजेन्डा त संविधान संशोधन हुनेछ होइन। विभिन्न अनावश्यक भारी भरकम संरचना हटाउनेदेखि केही संरचना थप्नेदेखि र सङ्घीयता नै के गर्ने, मुख्य यो जीवन मरणको प्रश्नमा त फेरि पनि सङ्घीयता पारिनेछ। र कतिपय हिजो सङ्घीयताका च्याम्पियन भन्ने शक्ति पनि होइन, यो त बरु छाडिदिए पनि हुँदो हुन रहेछ क्या भन्लान् जस्तो गर्ने जस्तो टोन सुनिन्छ होइन काठमाडौँमा हो। त्यसकारण तपाईँहरू सङ्घीयता पक्षधर, खास गरेर एजेन्डा पक्षधर, संविधान संशोधनका आधारभूत एजेन्डा, सबै कुरा त सुशासनमा फरक होला, शासनमा फरक होला, पावर सेयरिङमा फरक होला, त्यसको बिचमा मिनिमम एलायन्स भनेको तपाईँले चुनावबाट शक्ति आर्जन गर्न सक्नु भएन भने त तपाईँको जतिसुकै पवित्र चाहना भए पनि केही हुनेवाला छैन नि।
होइन, अब यो यस्तो छ, हामी जहिले पनि के हेर्छौँ भन्दाखेरि अब संसद एउटा पाटो मात्रै हो, हरेक कुरा चाहिँ त्यहाँबाट सम्भव हुँदैन एउटा कुरा। र त्यसरी कुरा गर्ने हो भने त दुई तिहाई ल्याएर संशोधन गर्ने कुरा त्यहाँबाट सम्भव पनि हुँदैन, खास गरी मार्जिनलाइज ग्रुपलाई त्यो सम्भवै हुने कुरा होइन। त्यही भएर अन्ततः हाम्रो लागि त सडक सङ्घर्षै हो हेर्नुहोस्। र त्यही भएर पनि हामी पटक पटक भन्छौँ, यदि काठमाडौँले सङ्ख्याकै बल मिच्या गर्यो र तिमीहरू पनि दुई तिहाई पुर्यो अनि संविधान संशोधन गर भनेर भन्यो भने त त्यो संरचनाको हिस्सा हामी भइराख्नुपर्छ भनेर छैन। म यो धेरै अलि ठुलै कुरा भन्दैछु होइन, त्यो जरुरी हुने छैन कि खास, किनभने अब संहिता को अभ्यास गर्दा गर्दै उनीहरूले पनि एउटा आत्मसम्मान कस्तो हुँदो रहेछ, आफ्नै सरकार कस्तो हुँदो रहेछ, आफ्नै प्रदेशसभा कस्तो हुँदो रहेछ अनुभूति गरिसकेका छन्।
अलिअलि
पावर अभ्यास अलिकति भए पनि गरिसकेका छन्। त्यही भएर त्यो हतपति कसैले खोसेर लिइहालौँला चाहँदैमा त्यो हुनेवाला त्यो गफ गरे जस्तो होइन।
चाहँदैमा जुन यो सोसियल मिडियामा गफ गरे जस्तो कुरा चाहिँ होइन,
मान्छेहरूले सोच्छन् कि ल सिंहदरबारले दिए जस्तो दिने, जतिखेर मनलाई चाहिँ लिने, त्यस्तो सजिलो हुने छैन।
ल फाल्नु।
त्यो भएको हुनाले यसमा चाहिँ गम्भीर भएर इमान्दारीपूर्वक जे जे अधिकार दिनुपर्ने हो संहितामा त्यो दिनुपर्छ। त्यसको लागि सबै शीर्ष दलहरू पनि एक ठाउँमा आउनुपर्छ। उनीहरूले सङ्ख्याको आधारमा बलमिच्या गर्न थाल्यो भने यहाँ देशैमा दुर्घटना हुन सक्छ।
त्यसो त अब यो अहिलेकै विस्फोटका कारणले पनि अलिकति हच्केलान्। जुन तपाईँले अर्को यो राजनीतिक नारामा एउटा प्रदेश अटोनोमी र अर्को नौलो गणतन्त्र भन्नुहुन्छ नि, यो एकताका महासुन्दरले न्यू डेमोक्रेसी भने जस्तो तपाईँले यसको बताउनुहोस् त अलिकति,
नौलो गणतन्त्र चाहिँ अब त्यति बेला हामीले झन्डै 1.5 वर्ष अगाडि नै यो आइडिया फ्लोट गरेका थियौँ।
अब आजको कन्टेक्स्टमा भनौँ न।
र त्यो के भयो भन्दाखेरि म आफै संसदीय राजनीतिमा आएपछि अपेक्षित रूपमा जुन परिणाम हामीले हासिल गर्नुपर्ने थियो वा जुन मेरो अपेक्षा थियो त्यो नदेखेपछि अब के त निकास दिनु पर्यो राजनीतिक रूपमा, आर्थिक रूपमा पनि कुनै औद्योगिकरण भइराखेको थिएन, कतै हलचलै थिएन, होइन, अर्थतन्त्र
पुरै पोखरी जमेको पोखरी जस्तो परिस्थिति के,
शिथिल हुँदै गएको थियो, अस्थिरता त्यतिकै व्यापक थियो, घरिघरि सरकार बदलिने। अनि त्यही कुराहरू विश्लेषण गर्दै हामीले के भन्यौँ भन्दाखेरि ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट व्यवस्था हो पक्कै पनि, तर यसमा भएका कमी कमजोरीलाई हामीले संशोधन गर्दै नयाँ गणतन्त्र, नौलो गणतन्त्रको अवधारणा शासकीय शैलीमा भन्यौँ।
खास गरेर शासकीय शैली भनौँ न,
र त्यसमा चाहिँ केही कुराहरू जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख भन्यो। किन भन्यो भन्दाखेरि यहाँ चाहिँ 6-6 महिनामा सरकार बदल्ने, हेरफेर भइराख्ने भयो, त्यसलाई त्यसको समाधानको रूपमा त्यसलाई प्रस्तावित गर्यो।
जुन इन्स्टेबलको अस्थिरताको जुन दुष्चक्र छ
मान्छेहरू चाहिँ मन्त्री बनिराख्ने, पार्टी त्यसको लागि फुटिराख्ने, अनि जनतामा पनि यो मन्त्री बनेर पैसा कमाउन गयो भनेर वितृष्णा मन्त्रीहरूबाट हुने कारणले गर्दाखेरि हामी के भन्यौँ, विज्ञहरू राखेर मन्त्रालय चलाउने, सांसदहरू मन्त्री नबन्ने, विधायकी अधिकारमा सीमित रहने, ताकि एकदम राम्रो कानुन उहाँहरू बनाउन सकोस् र पार्टी पनि त्यसपछि फुट्ने डर हुने भएन,
हुने र जे कारण आज विधायी अधिकारमा मात्र रहने, कानुन बनाउनेमा मात्रै रहने, त्यो मन्त्रीका लागिको रेस बन्द भयो।
बस बन्द भयो त्यो भन्यो। त्यस्तै हामीले के भन्यो भन्दाखेरि सबभन्दा अर्को चर्को नारा के थियो, भ्रष्टाचार व्याप्त भयो। त्यो किन व्याप्त भयो, किन कारवाही गर्न सकिएन भन्दाखेरि यहाँ जुन भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू छन्, जस्तै अख्तियार छ, त्यो स्वतन्त्र छैन। संवैधानिक निकायका प्रमुखहरू पनि सरकारबाटै नियुक्त हुने भएका हुनाले स्वतन्त्र रूपमा काम गर्न सकेका थिएनन्। त्यही भएर हामीले के भन्यो भन्दाखेरि अमेरिका जस्तै, संयुक्त राज्य अमेरिकामा भएको व्यवस्था जस्तै त्यहाँका प्रमुख संवैधानिक निकायका प्रमुखहरू जस्तै अख्तियारको प्रमुख, निर्वाचन आयुक्त, महालेखा परीक्षक जस्तै अमेरिकामा ओडिटर जनरल भन्दो रहेछ, तिनीहरू पनि निर्वाचित भएर आउँदो रहेछ क्या त्यहाँ, होइन।
केही युरोप स्क्यान्डिनेभियन देशहरूको पनि छ
त्यस्ता 3-4 वटा प्रमुखहरू पनि निर्वाचितै भएर आउने, ताकि अख्तियारको प्रमुख निर्वाचित भएर आएपछि त इन्डिपेन्डेन्ट हुने भयो, त्यसलाई कुनै पार्टीसँग डराउनु परेन, जसको पनि छानबिन गरेर कारवाही गर्न सकिने भयो।
जसले गर्दाखेरि त्यो इन्डिपेन्डेन्ट अटोनोमी अटो होस्,
त्यस्तो संशोधन हामीले भन्यौँ। र आर्थिक नीतिको रूपमा नेपालको एउटा ठुलो भनौँ न बिरामी नै भन्छु म, बिमारी नै के छ भन्दाखेरि हामी धेरै समाजवादी भयो क्या, जनता पनि एकदम टु मच समाजवादी, र त्यो जनता समाजवादी भएपछि के हुन्छ, राजनीतिक पार्टीहरू पनि जो पनि समाजवादी छन् हेर्नुहोस्। र अब यो क्रान्तिको विश्लेषण गर्यो भने नेपालमा आर्थिक क्रान्ति कहिले पनि भएकै छैन, पुँजीवादी क्रान्ति कहिले पनि भएको छैन। र त्यो पुँजीवादी क्रान्ति सम्पन्न नभइसक्दासम्म समाजवादी चरणमा जान सकिँदैन।
त्यो
हामीले समाजवाद घृणा गरेको होइन, हामी पनि समाजवादी नै हौँ, चाहेका पनि समाजवादी हौँ, तर त्यो हैसियत अहिले बनाइसकेका छैनौँ। नेपालमा पनि त्यो आर्थिक क्रान्ति, पुँजीवादी क्रान्ति भइसकेको छैन कि सबैलाई रोजगार दिने, पुरा उद्योग धन्दा खोलिने
उद्योग कल कारखाना जुन बेरोजगारीको आधारभूत रूपले समस्या नभएको,
नभएको त्यो अवस्थामा पुगेका छैनौँ। त्यही भएर हामीले के भन्यो भन्दाखेरि यहाँ चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, उद्योग धन्दामा एकदम छुट दिनुपर्छ। त्यसको लागि चाहिँ सामाजिक लोकतन्त्र यानि थर्ड वे आर्थिक नीतिको, पुरै पुँजीवाद पनि होइन तर पुरै समाजवाद पनि होइन, बिचको बाटो थर्ड वे सामाजिक लोकतन्त्रको बाटो हामीले भन्यो, जसमा चाहिँ उद्योग धन्दा, कल कारखाना, उत्पादनका साधनहरूमा निजी क्षेत्रको लगानी हुने र अत्यावश्यक जुन हुन्छ शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सरकारले पनि हस्तक्षेप गर्ने, त्यस्तो खालको आर्थिक व्यवस्था हामीले प्रमोट गर्यौँ। यी सब कुराहरू मिलाएर हामीले भन्यो कि नौलो गणतन्त्र, यो कुराहरू संशोधन गरौँ, नौलो
यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने आज नै स्ट्यान्ड गर्नुहुन्छ
म चाहिँ गर्छु। तर यति पनि मलाई फेरि के थाहा छ भने नेपालमा त्यो चाहने अरू छैन।
त्यसले?
त्यो मुख्य पार्टीले पनि चाहँदैन। यहाँसम्म कि दुर्भाग्यले मलाई भन्नुपर्छ यो एजेन्डा खासमा माओवादीको, तर आजको दिनमा माओवादीले पनि यो छैन।
माओवादीले रेज गरेको, उसको साउन्डिङ छैन, साउन्डिङ छैन
किन छैन भन्दाखेरि यदि चारवटा नेताहरू बसेर आफैमा डिसाइड गर्न पाओस् कि को प्रधानमन्त्री बन्ने भनेर,
भनेपछि अब त्योभन्दा सजिलो कुरा छोडेर र अब फेरि कहाँ
त्यो एउटा सहिलो कुरा छोडेर त्यो जनताको हातमा अधिकार दिने कुरै आउँदैन। त्यो भएको हुनाले माओवादी त्यो सत्तामा नपुग्दासम्म उसको एजेन्डा थियो।
उसको एजेन्डा थियो
माओवादी आफै त्यो चारवटा कुर्सीमा गइसकेपछि उसको यो सिद्धियो। र आजको दिनमा कुनै ठुला पार्टीले यो चाहँदैनन् र मलाई दुर्भाग्यले भन्नुपर्छ कुनै शक्ति केन्द्रले पनि चाहँदैन। किन भन्दाखेरि यो भइसकेपछि त कुनै पनि शक्ति केन्द्र चाहेर हटाउन सक्दैन, त्यो सक्दैन।
सजिलै चलाउन खेल्न जुन सहज छ यहाँ।
त्यो भएको हुनाले कुनै शक्ति केन्द्रले पनि त्यो चाहँदैनन्। र चाहेको कसले हो त? अब हामी जस्ताले चाहेको हो कि त जनताहरूले, आम जनताहरूले चाहेको। र हामीले राजनीतिक पार्टीको रूपमा जनता राज भन्छौँ कि खासमा त्यो प्रत्यक्ष लोकतन्त्र हामी जहिले पनि प्रमोट गर्छौँ र त्यसकै एउटा हिस्साको रूपमा पनि यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख पनि।
हो, यो जुन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख वा प्रधान कार्यकारी प्रमुख भनौँ न, त्यो दुईटामा जुनमा जान पनि सकिएला भन्ने तहसम्मको थियो एकताको बहस। अब अहिले त डाक्टर साहबले भन्ने जस्तै झन्डै यो मार्जिनलाइज जस्तो बहस भइसक्यो होइन। अझ प्रचण्डजीहरूले पार्टी त्यो नेकपा बनाइसकेपछि र नेकपामा जो जो र जस्ता मान्छे ल्याएर त्यहाँ ल्याएर जम्बोरी लाउनु भएको छ, त्यसको मुड हेर्दाखेरि अब उहाँहरूको त्यो इतिहासमा थियो भन्नेमा पुग्यो होला भन्ने सम्झिन्छ। तर फेरि पनि एजेन्डाका हिसाबले यसलाई ठाडै इग्नोर गर्न, यसका मेरिट डिमेरिट छन् संसारभरि, तर गाह्रो छ, अप्ठ्यारो छ। यसको बारेमा छलफल चलाउने अथवा तपाईँहरूको बिचमा कहिलेकाहीँ कुरा हुने, इभन प्रचण्डजी, तपाईँहरू, उपेन्द्रजीहरू र मधेसका पनि केही पार्टीहरू, केही साथीहरू त फेरि संसदीय लोकतन्त्रै भन्नेमा पनि हुनुहुन्छ त्यहाँ
अब मलाई लाग्छ जसपा नेपाल उपेन्द्रजीको यसकै फेभरमा हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखकै फेभरमा हुनुहुन्छ कमसेकम सैद्धान्तिक रूपमा।
उपेन्द्रजीको।
र म अब हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि हामी एकदम पुरा विश्वस्त छौँ यो व्यवस्था नेपालको लागि राम्रो हुनेछ। जुन किसिमको अस्थिरता पटक पटक देखिरहेछौँ
अनि जस्तै आजै राजनीतिक शक्तिको रूपमा भन्दाखेरि डाक्टर साहब, जस्तो प्रचण्डजीहरूको पार्टी स्टिल आजसम्म अर्को निर्णय नगरेका कारणले बाबुरामजीहरूको अहिले बनाएको प्रगतिशील लोकतान्त्रिक पार्टी, इभन रासोपाले त्यसले कार्यकारी प्रमुख भन्छ, पद भन्दैन, प्रधानमन्त्री भन्छ, त्यो तपाईँहरू र उपेन्द्रजीहरू यति भन्दाखेरि एउटा एक धाराको हिजोको लिगेसीले भन्यो भने एउटा हिजोको क्रान्तिकारी अग्रगामी शक्ति यसको पक्षमा देखिन्छ। तर तपाईँहरूको बिचमा यथोचित यसको बारेमा बहस चलाएको, छलफल चलाएको, यसको राम्रो पक्षमा बारेको बताएको भन्दा पनि जेलेन्स्की आयो भने के हुन्छ भनिदिएपछि चैट होइन हुने जस्तोमा परेको छ नि अहिले।
त्यसको बारेमा छलफलै चलाउन पाएका छैनन्। किन भन्दाखेरि भनौँ न ल यो एजेन्डाहरू उठाउने मध्येमा सबभन्दा प्रभावकारी माओवादी हुनुपर्थ्यो।
हो,
माओवादीले झन्डै झन्डै यो एजेन्डा छोडिसकेको अवस्था, उसले चलाउन पनि चलाउँदैन अब, ठिक छ। अब यो एजेन्डा लिड गर्ने राजनीतिक पार्टीहरूमध्ये रासोपा हुनुपर्थ्यो। रासोपाले कहिले पनि यस्तो राजनीतिक विचारधारामा छलफल गर्न चाहँदैनन्।
म छलफल गर्नै चाहँदैन,
हेर्नुहोस्, त्यो भयो। नयाँ जेन्जीहरू आए होइन, उनीहरूले चलाउनु पर्थ्यो खासमा र यसलाई सपोर्ट गर्नु पर्थ्यो।
त्यो पनि छोडिदिन्छ
र मैले खासमा यही कुरा के भने भन्दाखेरि ल हामी कहाँ अरू कुरामा विमति होला, तर एउटा मात्रै पोइन्ट खोज्यो भने कमसेकम यो त कमन हो, यसमा चाहिँ छलफल गरौँ न, यसमा चाहिँ जोड लगाउँ।
हो, कमन
र त्यति बेला मैले यो पनि भनेको थिएँ कि यो संसद चाहिँ तुरुन्तै विघटन गर्नु हुँदैन, एक दुई सेसन चल्न दिउँ र त्यसमा चाहिँ कमसेकम यति संशोधन त गरौँ, राइट राइट, त्यति संशोधन गरौँ, त्यसपछि त 2082कै निर्वाचन त्यसको लागि हुन्थ्यो नि, अनि कमसेकम हामीले गेमै चेन्ज हुन्थ्यो कि डिस्कोर्स त बदल्थ्यो, गेमै चेन्ज हुन्थ्यो नि होइन।
जुन यो संवैधानिक व्यवस्था प्रोभिजन संशोधन गरौँ, एउटा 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 डिस्कोर्स त बदलिन्थ्यो गेमै चेन्ज हुन्थ्यो,
त्यो चाहिँ गरौँ भनेर मैले भने हो। तर त्यहाँ चाहिँ अब के भयो भने जेन्जी भाइहरूमा त्यस्तो राजनीतिक रूपमा धेरै अहिले देखिएको छैन, दुर्भाग्यले म भन्छु है, दुर्भाग्यले म भन्छु त्यो देखिएको छैन र त्यस्तो खालको तालमेल मिलाइदिनु पनि भएन र तुरुन्तै विकृति देखिएको छ।
त्यो मेच्युरिटी क्लियरिटी पनि भनौँ न, दुइटै कुरा देखिएन।
जस्तै मन्त्री नै बन्न कस्तो विकृति देखियो, अरूलाई दोष दिनुभन्दा त अब यहाँ नयाँ यस्तो विकृति देखियो त
मन्त्री बन्न को कहाँ के हान थाहा भएन। यो त यो अहिले यो जुन यो सेप्टेम्बर हामी कहाँको यो पछिल्लो विद्रोह भन्यो भने यो विद्रोह त हामीसँग विध्वंस मात्र बाँकी रहला जस्तो।
र अरूलाई चाहिँ तपाईँहरू देश बनाउनलाई मिल्न सक्नु भएन भन्ने, अनि आफैमा चाहिँ दुई दर्जन जति जेन्जी सङ्घ संस्थाहरू भइदिने भनेपछि त त्यो पनि त झन् फरकै भएन नि त।
र अहिले मन्त्रालयमा चाहिँ गरेको तमासा देखाएको कारणले
त्यस्तो त्यो भएको हुनाले त्यहाँ चाहिँ यो छलफललाई गम्भीरता रूपमा मिडियाले पनि चलाएको देख्दिनँ अब हामीले आकल झुकल भन्छौँ, अरूहरूले पनि आकल झुकल भन्छन्, बाहेक खासै यसको गम्भीरता देखिँदैन। जुन एउटा प्रवृत्ति पटक पटक डर देखाइन्छ कि तानाशाह जन्मिन सक्छ, त्यसको व्यवस्थापन गर्ने तरिकाहरू छन्, अनेक तरिका छन्।
त्यो त अनेक तरिका हुन्छ नि त, प्रलय आउन पनि सक्छ नि होइन, प्राकृतिक रूपमा प्रलय नै आउन पनि सक्छ नि।
त्यही त मैले भने त्यस्तो एक्ज्याक्टली
एकताको र्युमर थियो नि, हामी अलि सानो हुँदा 2000मा यस्तो हुन्छ अरे होइन, अनि फेरि 2012मा यस्तो प्रलय आउँछ अरे।
एक्ज्याक्ट।
अब यस्तो त कुनै जवाब छैन यस्तो कुराको त होइन, प्रोभिजनहरू छ।
अनि त्यसको प्रोभिजनहरू छ। जस्तै म भन्छु, जस्तै स्विजरल्यान्डमा के हुन्छ भन्दाखेरि त्यहाँ त 1 लाख मात्रै छ क्या, 1 लाखको हस्ताक्षर दियो भने त्यो कुरा चाहिँ टेबल गर्ने, रेफरेन्डम गर्नुपर्ने हुन्छ।
त्यो रेफरेन्डममा जानुपर्छ।
पिसफुली त्यसलाई अथोरिटी दिन सकियो, भइसक्यो होइन।
त्यहाँ झन् 5वटा रेफरेन्डम भइसक्यो, त्यस्तो क्रिया छैन, संसारको नमुना पनि छ।
एक्ज्याक्टली मैले त्यो भनेको त्यस्तो खालको पिसफुल सोल्युसनहरू छ। र अचेल त डिजिटल एजमा गएपछि रेफरेन्डम पनि महँगो हुँदैन, त्यो गर्न सक्यो भने त मजाले हटाउन सकियो।
फेरि सँगसँगै यसमा अझ प्रश्न मैले जति हामीले कुरा गऱ्यौँ डाक्टर साहब, तपाईँले कार्यकारी प्रमुख तपाईँ सहितका साथीहरूले भन्नुको अर्थ के हो भने एउटा प्रधानमन्त्रीको ठाउँमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मात्र हो है भन्ने होइन, संसदको संरचना कस्तो, निर्वाचन प्रणाली कस्तो, रिप्रेजेन्टेसनको तरिका कस्तो भन्ने पनि बदल्ने हो सँगसँगै।
एकदम एकदम एकदम
त्यो सँगसँगैको प्रमुख अभिव्यक्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो वा प्रधानमन्त्री भयो, तर त्यो सँगसँगै संसद समानुपातिक हुन्छ कि प्रत्यक्ष हुन्छ, संसदमा को मन्त्री बन्छन् को बन्दैनन्, सांसदको भूमिका के हुन्छ भन्ने कुरा समेतको प्याकेज हो नि त्यो त होइन।
एक्ज्याक्टली एकदम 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 त्यो पुरै व्यवस्था प्रणालीकै कुरा हो।
त्यो प्याकेज हुँदाखेरि बल्ल तानाशाही हुन्छ कि हुन्न भन्ने रिलेट गर्न सक्यो भने हुन्छ, सिधै भनिदियो भने त यतिमा नम्बर होइन, त्यसपछि एउटा भइहाल्यो भन्ने
राइट राइट। त्यो स्तरमा बहसै लान सकिएको छैन, दुर्भाग्यले भन्छु।
दुर्भाग्य।
कतै पनि सुन्नु भएको छ त कतै डिस्कोर्स त्यस्तो च्याप्टरमा बहसै गर्न खोज्दैन, सिधै डिसमिसै गरिदिन्छन्।
कसैले कुरा गर्न पनि खोज्दैन होइन, खोज्दैन। ठ्याक्कै यसैमा यो डाक्टर साहब 11-15 वर्ष जतिको तपाईँ आएको यसमा र तपाईँको केही केही मैले मेरो हिसाबले हेर्दाखेरि फरक के देखेँ मैले भने, अरूले पनि तपाईँलाई भन्दा हुन्, हामी कहाँ पार्टी खोल्ने, पार्टी खोलिसके चुनावमा जाने, चुनाव जितेपछि मन्त्री भइहाल्ने, अवसर पाएपछि पहिलो सट्टै एकैचोटि उप प्रधानमन्त्री हुने होइन, फेला पारे प्रधानमन्त्री चाहिँ त्यो त छुट्टै कुरा भइहाल्नु भयो, उप प्रधानमन्त्री उप त झुन्डाइहाल्ने जुन हामी कहाँ शैली थियो त्यसलाई तपाईँले त्यसबाट तपाईँ बच्नुभयो भन्छु मैले होइन। अब त सुविचारित रूपमै बच्नुभयो होला। र यी र कहिलेकाहीँ तपाईँले आध्यात्मको केसको कुरा गरेको बडा हिजोको एकदम रेभोल्युसनरी एक्सट्रिमिस्ट जस्तो मान्छे बडा पिस काम कुरा गरे जस्तो, र यो 15 वर्षको राजनीतिक अनुभवले तपाईँलाई आज सेन्टर टु लेफ्ट, सेन्टर र सेन्टर टु राइट कहाँनिर राख्छ?
म अझै पनि सेन्टर टु लेफ्ट हो।
सेन्टर टु लेफ्ट हो होइन, ती जुन आधारभूत जनजीविकाका मानिसका जनवर्गका कुरा उठाउने भन्ने बित्तिकै त।
एकदम एकदम एकदम।
र त्यसैमा हुँदाखेरि यो 15 वर्षमा तपाईँले देशलाई भन्दा अझ मान्छेले अलिक बढी सुन्लान् होइन, त्यो पनि हो, र मधेसलाई चाहिँ भनौँ न खास गरी त्यसको राइटको कुरा उठायो हुनाले त्यहाँ के चाहिँ तपाईँले नयाँ परिवर्तन ल्याउन सक्नुभयो बहसमा, छलफलमा, कुराकानीमा एउटा एङ्गल हुन्छ नि?
अब हामी चाहिँ एउटा डिस्रप्सन चाहिँ हौँ यसको लागि भए पनि होइन। र त्यो भएर तपाईँले एउटा कुरा नोटिस गर्नुभयो होला, म आउँदाखेरि नै जुन जति बेला म कुनै सांसद पनि थिएन, कुनै यो निर्वाचन प्रणालीमा भाग पनि लिएको थिएन, त्यति बेलादेखि नै एउटा ठुलो आक्रमणको शिकार सुरुदेखि हुँदै आएको र त्यो चाहिँ यहाँको इलिट वर्गबाट त छँदै थियो, मधेसभित्रैबाट पनि म माथि धेरै ठुलो आक्रमण थियो।
थियो
र त्यसको एउटा प्रमुख कारण के हो भने म चाहिँ त्यहाँको सामाजिक संरचनाको लागि डिस्रप्सन हो, जुन चाहिँ परम्परागत रूपमा जोसँग सत्ता हुन्थ्यो शासन, त्योबाट खलबलिनेवाला थियो, खलबलियो पनि।
जे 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 थियो खलबलिनेवाला थियो र खलबलियो पनि त्यही
म चाहिँ एकदम गरिब वर्ग, दलित वर्ग, सीमान्तकृत वर्ग, पिछडा वर्गलाई प्रतिनिधित्व गर्ने भएको हुनाले त्यो देखिन्छ, जुन चाहिँ त्यहाँको लागि बहुसङ्ख्यक हो। त्यो भएको हुनाले त्यसमा चाहिँ एउटा एवेरनेस आयो, हेर्नुहोस्, आत्मविश्वास आयो, हाम्रो लागि पनि नेतृत्व लिइदिने, हाम्रो आवाज बोलिदिने, किसानको लागि पनि आवाज बोलिदिने कोही छ है आयो भनेर एउटा ठुलो त्यहाँ आशाको रूपमा देख्यो। र त्यो नै मेरो ऊर्जा हो खासमा पनि, जसको कारण म अझै पनि राजनीतिमा छु, त्यही ऊर्जाको कारणले, त्यही जिम्मेवारी बोधको कारण जुन बोध हुन्छ।
ए तल जाँदाखेरि जुन
अब त्यो आइमाईहरूलाई हेर्छु, महिलाहरूलाई एकदम नाङ्गै खुट्टा हिँडिराखेको होइन, जुलुसमा गइराखेको, एकदम त्यो कङ्कडमा हिँडिराखेको खेतका मान्छेहरू होइन, त्यो त्यत्रो आशा लिएर जुन आइरहेको हुन्छ त्यो हो।
आफ्नै घर खलियान खेतकै मान्छे
र मैले नै भन्छु नि, हामीलाई राजनीतिक शक्तिसँग कति टाढा राखिन्थ्यो भन्दाखेरि एउटा नेताले भेट्नु पर्दा पनि धेरै ठुलो कुरा मानिन्थ्यो कि खासमा सांसदलाई भेट्नु त धेरै परको कुरा हुन्थ्यो देखा जस्तो।
भने त फिल्ममा देखाए जस्तो पहिला पहिला होइन,
अहिले त्यो रहेन। जस्तै मेरो लिडरसिप स्टाइल तपाईँले हेर्नुभयो होला, म एकदम ग्राउन्डमा हुन्छु जहिले पनि, एकदम वान टु वान टच गर्छु मान्छेलाई होइन, उनीहरूको कुरा सुन्ने, उनीहरूसँग सिधै भिज्ने, त्यस्तो भएको हुनाले उनीहरूको कमसेकम अब समाधान त 100% पक्कै पनि दिन सकेको छैन, छुट्टै कुरा हो, तर त्यहाँ पुग्छु।
त्यो त छुट्टै कुरा हो। तपाईँ सत्तातिर जान डराएको चाहिँ नि डराएर थियो कि जिम्मेवारी?
होइन, त्यो डेलिभर गर्न सक्ने ठाउँ पनि थिएन अहिले खासै, जुन सङ्ख्याको हिसाबले पनि शक्तिको हिसाबले पनि थिएन र बस्नुपर्ने आवश्यकता पनि थियो।
सङ्ख्या र शक्ति भनौँ न।
त्यसै पनि म सदैव आक्रमणको शिकार भइराखेको मान्छे र त्यो आशाले जीवित राखिराख्न पनि बस्नुपर्ने आवश्यकता थियो। मैले आफूलाई बचाएँ, उनीहरूको आशाले बचाएँ।
त्यो तपाईँको पृष्ठभूमि हेऱ्यो भने त्यस्तो चाहिँ मेधावी विद्यार्थी होइन, टेक्निकल विषय पढेको, इन्जिनियरिङ पढेको, संसारको बियोन्ड the सबै मान्छेको ड्रिम, अहिलेको पाएका केटाकेटी विद्यार्थीहरूको, हाम्रा छोराछोरीको समेत पनि ड्रिम हुने, अमेरिका हार्वर्ड स्ट्यानफोर्ड जान्छु भन्ने त ड्रिम हुने भयो नि त पढ्ने तेजाबी मेधावी विद्यार्थीहरूको। त्यस्तोमा पुगिसकेको, त्यति लग्जरियस काम जागिर सबै भएको, तपाईँलाई के कुराले ट्रिगर आएर फेरि यही धुलो मैलो माटो सबै चाहिँ फोहोर सारा खतम भन्ने कुरा आएर लड्न मन लाग्यो?
त्यही जनता नै हो खासमा। मैले जुन खासमा अब सन् 2010मा मेची महाकाली जुन भ्रमण गरेँ नि, र त्यो बेलामा जुन जनतासँग भिजे, आम मान्छेसँग, त्यो किसानसँग, दलितसँग, महिलासँग, कमैया कमलरीहरूसँग जुन भिजेर उनीहरूको जुन आशा देखेँ नि मैले, त्यो नै प्रमुख कारण हो। र अहिलेसम्म पनि मैले अघि पनि भने ऊर्जाको स्रोतै त्यही हो।
होइन, सुरुमा जस्तो तपाईँ त्यो आउने बेलामा पनि हामी जस्ता मान्छेलाई पनि यो केही त्यत्रो राम्रो त्यो पढे लेखेका सारा मान्छे हामी कहाँ त अरूले पठाइदिएको भन्ने हुन्छ नि, कसैले कुनै एउटा इन्टेलिजेन्स कसैले पठाइदिएर केही गर्न आएको कोही मान्छे होला भन्ने जस्तो लाग्ने नि होइन। तर अब त 15 वर्ष आइसक्दा तपाईँको आनी बानी बस उठ व्यवहार सबै हेर्दाखेरि पनि त्यो अलमोस्ट 90% त खण्डन भयो होला, बाँकी त रहिरहन्छ केही केही त होइन। जहिलेसुकै कन्सिपिरेसी त हामी सोचिहाल्छौँ कि मान्छे आफै पनि कुरा गर्न सक्छ भन्ने भन्दा नि अर्काले बोल्न लगाइदिएर बोल्छ भन्ने नै सबभन्दा बढी त रेटोरिक चल्छ हाम्रो जस्तो देशमा होइन।
एकदम
तर फेरि पनि टिकिरहने नि, जुन हामीले देख्छौँ नि एकतारी पपुलिस्टहरू कहिलेकाहीँ तपाईँ त्यस्तै पपुलिस्टहरूसँग पनि नजिक नजिक हो कि जस्तो देख्छौँ हामीले देख्दा, तर फेरि आधारभूत कुरा नै तपाईँले समाति नै राख्नुभएको हुन्छ, एकदम मार्क्सिस्टहरूले समात्ने जस्तो आधारभूत कुरा पनि समातिराख्नु भएको हुन्छ। त्यसो हिसाबले गर्दा तपाईँ आफैलाई कहिलेकाहीँ सोच्दा तपाईँले आध्यात्मिक भागमा म कुनै एउटा अन्तर्द्वन्द्व वा एउटा त्यस्तोमा त कतै फसिराखेको छैन भन्ने लाग्दैन?
त्यस्तो लाग्दैन। अब मैले भने नि, अब समाजकै लागि केही गरौँ भनेर त्यो भित्रैबाट कन्भिक्सन भएको हुनाले आएको हुनाले यो यति धेरै क्रिटिसाइज हुँदा पनि फरक परेन, आरोप प्रत्यारोप हुँदा पनि खासै फरक परेन। किन मलाई थाहा थियो नि म के को लागि आएको हो, त्यो आफूमा स्पष्ट थियो कि होइन। त्यो भएको हुनाले चाहिँ यस्तो आरोप प्रत्यारोपले पनि खासै धेरै फरक पारेन। र के चाहिएको हो भन्ने कुरा आधारभूत रूपमा म सुरुदेखि स्पष्ट थिएँ, भले त्यो माध्यम फरक फरक होला होइन। जस्तै अब कुनै बेला ल छुट्टै देशै चाहिन्छ भने त्यो माध्यम मात्रै हो, मेन कुरा के थियो भन्दाखेरि एक्ज्याक्ट त्यो टुल हो क्या खासमा।
आवाज सुनाउनका लागि पनि त अलि चर्को नबोलेसम्म त हो हो।
तर अल्टिमेट गोल भनेको के भन्दाखेरि सबैको लागि रोजगारी भइदियोस्, सबैले खाना लाउन पाउन्, दुःख नरहोस्, सबैजना हाँसी खुसी बस्न पाउन्, अल्टिमेट गोल त त्यही हो कि खासमा। त्यसको लागि टुल कुनै दिन छुट्टै देश माग्यो, कुनै दिन संहिता नै भन्ने होला, कुनै दिन अब स्वायत्ता भन्दैछु, त्यो भएको टुल्सहरू हो कि खासमा। र त्यो भएको हुनाले चाहिँ के चाहिन्छ स्पष्ट भएको हुनाले पनि धेरै विचलन चाहिँ देखिएन।
अब यो चुनावका लागि टुल के हो?
यहाँसम्म मैले भने जस्तै अब निर्वाचनमै पनि भाग लिएँ, जब मेरो इच्छा चाहिँ पक्कै पनि त्यति बेला पनि थिएन, मैले थिएन, म त्यो सांसद बन्न आएकै थिइनँ खासमा,
त्यति सजिलै थिएन, एउटा खालको रेगुलेसन बिना चाहिँ केही हुन्छ भन्ने थिएन त्यो बेलामा।
थिएन होइन, त्यही पनि बनियो होइन, त्यति बेला लडियो। अब अहिले पनि चुनाव फेस गरिराखेका छौँ, त्यसमा पनि चाहिँ अब थाहा छ सङ्ख्याको गेम हो खासमा होइन, त्यही पनि एउटा आवाज पुर्याउनलाई भए पनि, संस्थागत गर्नलाई भए पनि र मुभमेन्टको कन्टिन्युटीको लागि पनि त्यो भाग लिनुपर्ने हुन्छ हामीले। र कमसेकम संहिता आइसकेपछि हामीलाई पनि होप दिएको छ भनौँ न। अब सिंहदरबारबाटै धेरै कुरा डेलिभर गर्न सकिँदैन थियो, तर प्रदेशबाट धेरै कुरा गर्न सकिन्छ भन्ने म आशावादी छु। जस्तै पहिलो वर्ष सांसद बनेको पहिलो वर्ष हामी कतै सरकारमा छन त थियो, तर मन्त्री मात्रै थिए, तल यहाँ पनि मन्त्री थिए, तर हामीले फर्स्ट इयरमा खासै डेलिभर गर्न सकेनौँ।
तल मन्त्री
जम्मा जम्मी मलाई लाग्छ 1-2 करोडको योजना मात्रै हालेका थिए, त्यो पनि फ्रिज भएर गयो, बनाउनै दिएन, त्यस्तो अवस्था थियो होइन। तर मध्य प्रदेशमा जति बेला हामी सरकार सम्हाल्यौँ फर्स्ट टाइम, ठिकै छ, धेरै अधिकार दिएको छैन, त्यही पनि मुख्यमन्त्री सम्हालेपछि दुईवटा बजेट बनायो र त्यो दुईवटा बजेटमा हामीले आफ्नो धेरै भिजन त्यहाँ राख्न पायौँ, बताउन सक्यौँ धेरै कुरा र गर्छौँ भनेको कुरा चाहिँ त्यो धेरै लागू पनि भयो, अफिसियली त्यहाँ लागू पनि भयो।
मुख्यमन्त्री भयो तपाईँको दलको, ए त्यो बताउन सक्नुभयो, हामीले चाहिँ यस्तो गर्छौँ है भन्ने भन्न सक्नु, अफिसियल्ली भन्न सक्नु।
र अहिले नै म दलान दलिल कार्यक्रम गर्छु हरेक वर्ष, हरेक आफू जितेको निर्वाचन क्षेत्रमा हरेक गाउँ गएर त्यहाँ सोध्छु के चाहियो भनेर, त्यो लेखेर लिएको हुन्छ। र यसपालि पनि त्यसमध्ये झन्डै 600 योजनाहरू पारेको छु।
ए
त्यो त कमसेकम पुरा भयो नि, आफ्नै निर्वाचन क्षेत्रको जनताको कमसेकम व्यावहारिक रूपमा त पुरा भयो, इम्प्लिमेन्ट भयो।
व्यावहारिक रूपमा पनि इम्प्लिमेन्ट गर्न।
र त्यसरी डेलिभर गर्न सक्दाखेरि सन्तुष्टि लाग्छ। र म आफ्नो निजी सन्तुष्टिको पनि कुरा अलिकति गरिहालौँ। जस्तै म बच्चामा आफ्नो गाउँमा डुल्दाखेरि त्यहाँ बच्चादेखि भन्थ्यो यो पुल तिमीले बनाउनु ठुलो भएर, त्यो अहिलेसम्म बनेको थिएन।
ए
अब प्रदेश सरकार भएपछि यसपालि त्यही ठाउँ त्यही नदीमा 3वटा पुल हालेको छु होइन, त्यो जिता नदी भन्छौँ, जिता खोलामा सप्तरीको, अब त्यो त बन्ने भयो।
कुन नदी हो? ए सप्तरीकै।
त्यो त ठुलो व्यक्तिगत रूपमा पनि आत्मसन्तुष्टि दिन्छ, सन्तुष्टि दिन्छ।
एउटा सन्तुष्टि होइन?
हेर्नुहोस् कि जनताले जुन कुरा बच्चादेखि भनिराखेका थिए भनेर अरू कसैले बनाइदिएनन् यति वर्ष हुँदा पनि, त्यो अब बनिरहेछ भने त मलाई पनि आत्मसन्तुष्टि हुन्छ।
भन्ने थियो तैँले बनाएस् भनेर।
अनि कहिलेकाहीँ अमेरिकातिरबाट साथीहरूले पनि सोध्छन् कस्तो छ, कसरी चलिरहेछ, अनि म त ठिक छु, एकदम राम्रो छु, सन्तुष्ट छु, ह्याप्पी छु भन्छु। किनभने अमेरिकामा बस्दा बस्दै त्यो पुल बन्नेवाला थिएन कहिले पनि, जतिसुकै गरे पनि होइन।
त्यो त थिएन, जतिसुकै गरे पनि जतिसुकै गरे पनि।
मेरो गाउँमा यतिसम्म हिलो हुन्थ्यो हेर्नुहोस् होइन, घुँडैसम्म हिलो, मैले आफ्नो आत्मकथामा पनि भनेको छु, तर कहिले पनि सडक बनेको थिएन होइन। म सांसद भएपछि 4वटा सडक मेरो गाउँ थ्रु भएर बनेको छ, बन्यो।
बन्यो।
त्यो उपलब्धि हो मेरो लागि, व्यक्तिगत रूपमा पनि आफ्नो आत्मसन्तुष्टिको लागि पनि उपलब्धि हो।
आउने चुनावमा तपाईँका एगेन्स्टमा यही पनि नारा बन्छ कि सबै आफ्नो गाउँमा गयो सिके?
भनिरहेछन्, अहिले पनि भन्छन् सबै योजना सप्तरी नै लग्नुभयो भनेर भन्छन् भन्नलाई, तर अरू जिल्लामा पनि दिएको छु। तर अहिले फोकस गर्दाखेरि मैले आफ्नो क्षेत्रको चुनाएको हो होइन, त्यो छ भने त्यो गर्न सकिन्छ। हेर्नुहोस्, ठाउँमा पुगेपछि, सरकारमा पुगेपछि र यति कमजोर स्ट्रक्चर हुँदा यति डेलिभर गर्न सकियो भने, स्वायत्तता भयो भने त कति डेलिभर गर्न सकिएला होइन, गर्न सकिन्छ। त्यो भएको हुनाले हामी आशावादी छौँ, सङ्घीयताबाट आशावादी छौँ, स्वायत्तताबाट आशावादी।
यो आउने चुनावमा उठाउने अहिले तिनवटा भने जस्तै अहिले टुल केलाई बनाउनुहुन्छ?
अहिले त अब देशको, मैले त त्यही एजेन्डा दिएको छु, देशको निकासको लागि नौलो गणतन्त्र र प्रदेशहरूको निकासको लागि स्वायत्त। त्यसमा चाहिँ प्रशासनिक स्वायत्तता चाहिँ अहिले प्रमुख हो र अरू पनि
तपाईँलाई लाग्छ चुनाव हुन्छ भन्ने?
चुनाव हुन्छ।
यो निर्धारित मितिमै हुन्छ भन्ने ढुक्क हुनुहुन्छ?
एकदम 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 एकदम
त्यसको सबै तयारीमा हुनुहुन्छ?
तयारीमा छौँ, हामी पनि तयारीमा छौँ।
पार्टीको तपाईँको सञ्चालन, तपाईँको पार्टी सञ्चालनको खर्च के हो?
अब त्यही गाह्रो भइरहेको छ। अहिले पनि मेरो पकेटमा खोज्नुहुन्छ भने 30, मैले हिजो मात्रै पनि पोस्ट गरेको थिएँ, अब क्यालकुलेट गर्छु। यसो सामान्य खर्च क्यालकुलेट गर्दाखेरि पनि 1.5 करोड एउटा निर्वाचन क्षेत्र पुगिराखेको हुन्छ। त्यो व्यवस्थापन कसरी गर्ने? या त ती धनीमानी उम्मेदवारै खोज्नु पर्यो।
या या
बाध्यता हेर्नुहोस्, हाम्रो बाध्यता हेर्नुहोस्। अब हामीलाई दिन मन नभएको होइन, टिकट दिन्छु, तर अब उसले 5,000 प्रचारै छपाउन सक्दैन, प्रचार प्रसार गर्न सक्दैन, अनि भोट त कहाँबाट आउनु, जित्ने कुरा त परको हुन्छ। त्यो यो यस्तो कम्प्रोमाइज गर्नुपर्ने बाध्यता हुन्छ। र म खोलेर भन्छु, मैले कहिले पनि लुकाएको छैन, पहिलो पटक निर्वाचन लड्दाखेरि पनि यही अप्ठ्यारो भएको थियो र हामीले त्यति बेला चाहिँ समानुपातिकको सिटको लागि पार्टीको लागि लेभी उठाउनु परेको थियो।
ए
भले त्यो पार्टीकै मान्छेहरूले दिएको थियो, 5वटा समानुपातिक सिटहरू सबै पार्टीकै कार्यकर्ताहरूले दिएको खासमा, त्यही पनि उनीहरूले चाहिँ केही रकम, निश्चित रकम बुझाउनु परेको थियो पार्टीलाई र पार्टीले त्यहीबाट निर्वाचन लडेको थियो। हामी पनि, मेरो पनि निर्वाचन खर्च त्यहीबाट उठेको थियो। यसपालि पनि सम्भवतः त्यही उपाय गर्नेछौँ।
तपाईँहरूलाई लैनचौरबाट पैसा आउँछ
छैन, हामीलाई त किन दिन्छ, मलाई त कहिले बोलाएकै बोलाउँदैन, तपाईँहरूले देख्नुभयो होला।
होइन? मधेस भन्ने बित्तिकै त हामी कहाँ भने नै होइन।
अब त्यो भने नि मैले, त्यहाँ सूचीहरू हुन्, त्यसमा सबभन्दा बढी काङ्ग्रेस र एमालेको नेताहरूको नाम हुन्छ।
अनि पानी पोखरीबाट
पानी पोखरीमा त को छ मलाई त्यो पनि थाहा छ होइन।
अमेरिकन एम्बेसी।
हामीलाई हेर्नुहोस्, त्यही बडो दुर्भाग्यपूर्ण छ होइन, हामीलाई कसैले गन्दै गरेन जस्तो लाग्छ कि एक हिसाबले, वा हामी कसैप्रति लोयल भएनौँ कि, किन मैले चाहिँ जहिले पनि म कसैको लागि राजनीति गर्न आएको होइन, जनताको लागि हो, आत्मसन्तुष्टिको लागि राजनीति गर्न आएको हुनाले मैले जहिले पनि डिसिजन गर्दाखेरि जनताको इन्ट्रेस्टमा गर्ने हो फर्स्टमा, त्यसपछि चाहिँ पार्टीको इन्ट्रेस्टमा गर्ने हो। हेर्नुहोस्, त्यो भएको हुनाले पनि धेरै पावर सेन्टरहरू मसँग रिसाएकै हुन्छन् प्रायः चाहिँ होइन।
ए ए
र त्यो भएर चाहिँ मलाई कतै औपचारिक रूपमा बोलाएको पनि तपाईँले भेट्नुहुन्न।
तपाईँ यही बिचमा पार्टी पनि फुट्यो होइन? यता अनेक भयो, तपाईँले अरू सन्दर्भमा भन्नुभएको छ। त्यो हाम्रो जस्तो समाजमा जुन तपाईँले बाहिर पढेको, बाहिर डेमोक्रेसी देखेको होइन, हामीले किताबमा पढेको अनेक आधार होइन, क्राइटेरिया, क्वालिटी सबै भनेको र इम्प्र्याक्टिकल बनाउँदाखेरि एउटा एकाडेमिसियन को हैसियत बनाएको साइन्टिस्ट भइसकेका मानिस आएर पार्टी चलाउँदा, पार्टी बनाउँदा जुन तपाईँहरूले जे उपलब्धि गर्नुहुन्छ, मैले अहिले भर्खरै हेरेँ, त्यही भएर मैले के के मानिसहरूलाई भन्ने गरेको यो पोलिटिक्स बुझ्नु र अन ग्राउन्ड पोलिटिक्स गर्नु आकाश जमिनको फरक छ भनेको अहिले बिहारको इक्जाम्पल छ कि प्रशान्त किशोरको होइन, as a individual who will compete क्या होइन प्रशान्त किशोरसँग, तर इन प्र्याक्टिकल ग्राउन्डमा त के भयो भन्ने चुनाव देखायो। तर त्योभन्दा फेरि हाम्रोमा अलिक फरक र अलिक सजिलै सजिलै पनि के के उपलब्धिहरू हासिल पनि गरेको होइन। यस्तो बेलामा इन्टर पार्टी चलाउने पार्टीभित्रको च्यालेन्जहरू के रहेछ पार्टी चलाउँदाखेरि?
अब नेपालमा पार्टी चलाउन सबभन्दा गाह्रो कुरा भनेको चाहिँ बाह्य हस्तक्षेप हो।
ए ए
म खोलेर भन्छु, मेरो पनि पार्टी फुट्न त्यसै फुटेको होइन, बाहिरी हस्तक्षेप।
बाहिरी हस्तक्षेपले हो, बाहिरी भनेको इन्डियन?
अब म भन्दिनँ त्यो, अब त्यो तपाईँहरूले बुझ्नुहोस्। हामी जुन दिन मुख्यमन्त्री बनायौँ त्यही दिनदेखि पार्टी फोड्ने प्रक्रिया सुरु भएको थियो र त्यसका लागि त पहिला मलाई अध्यक्षबाट हटाउने षड्यन्त्र चालियो, बदनाम गर्ने होइन, स्मियर क्याम्पेन चलाउने, त्यो असफल भएपछि पार्टी फोड्नका लागि चलाइयो।
ए
तर म यसलाई अन्यथा लिन्न, राजनीतिमा सामान्य हो, तर हामी बिना क्षति नै अगाडि बढिराखेका छौँ।
तपाईँले के त्यस्तो अवरोध खडा गर्नुभयो वा उनीहरूको स्वार्थमा धक्का दिनुभयो र तपाईँलाई उ गरे?
अब नेपालमा राजनीति एकदम माइक्रो म्यानेज छ, तर हामी चाहिँ ट्रेडिसनल फोर्स होइनौँ।
ए
म चाहिँ राजनीति भने नि कुनै स्वार्थले गर्न आएको थिएन कि कसैसँग डराउने, कसैसँग झुक्ने, आत्मसन्तुष्टिको लागि गर्न आयो भने जति बेलासम्म आत्मसन्तुष्टि पाउन हो त्यति बेलासम्म गर्ने हो राजनीति। त्यही भएर मैले भनिहालेँ, आफ्नो पार्टीको, आफ्नो देशको, आफ्नो जनताको हितमा डिसिजन लिने हो। त्यो अरूले राम्रो लागोस् नलागोस् त्यो मतलब गर्दैनौँ र त्यही भएर नै प्रमुख निशाना हामी पनि राखेका छौँ पटक।
हस् सिकेजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।